सहायता गरिदिनुहोस् पवित्र आत्मा। धन्यवाद पवित्र आत्मा परमेश्वर बुबा, तपाईँलाई धन्यवाद।
प्रार्थना सुरु गर्नेछौँ ल।
पवित्र परमेश्वर धन्यवाद तपाईँलाई।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको बिहान यो सुन्दर समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँले दिन भएको यो सुन्दर समय र जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद आजको यो समय, यो दिनको लागि। अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी प्रभु हाम्रो आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूपमा हामी समर्पण गर्छौँ। हाम्रो घराना परिवारलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज हाम्रो मण्डली, हाम्रो प्यार प्रभु, आज मण्डलीका सदस्यहरू आज सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज हाम्रो जातिलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि प्रभु आज यो ठाउँ, यो इलाका, यो क्षेत्र, यो भूमि, अनि प्यारो प्रभु यहाँको हावा, यहाँको पानी, यहाँको वातावरण, यहाँको आकाश भूमिदेखि लिएर सबै कुरोलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि यस समयमा प्रभु हामी तपाईँको रगत हामी छर्कन्छौँ। हामी प्रभु यो सम्पूर्ण इलाका, यो ठाउँहरूलाई शुद्ध, सिद्ध र पवित्र गर्छौँ। हामी आफैलाई पनि प्रभु हाम्रो एक एकवटा आज शरीरको भागहरू, अनि प्यार प्रभु आज हाम्रो प्राणको भागहरू, हाम्रो आत्माको भागहरू, जस्तै हाम्रो मन भयो, हाम्रो प्यार प्रभु सोइच्छा भयो र हाम्रो भावनात्मक कुराहरू, यो सबै क्षेत्रहरूलाई प्रभु हामी येशू नाउँमा प्यारो परमेश्वर पिताजी तपाईँको वेदीमा अर्पण गर्छौँ। र यो समय प्रभु तपाईँलाई अर्पण गर्दै गर्दाखेरि त्यो क्षेत्र, त्यो भागहरूमा प्रभु तपाईँको रगतहरू हामी लाउँछौँ। यदि प्यारो प्रभु हाम्रो शरीर, प्राण र आत्मामा कुनै प्रकारको प्यारो प्रभु आज प्यारो प्रभु पाप र अपराधहरू छ भने, यदि कुनै प्रकारको खोट वा दागहरू छ भने, यदि कुनै प्रकारको अश्लील अपवित्र कुराहरू, अशुद्ध कुराहरू छ भने, यदि हामीमा कुनै प्रकारको हाम्रो गलत विचार धारणाहरू छ भने, यदि कुनै प्रकारको भेदभावका कुराहरू, ईर्ष्या, लोभ र डाह र प्यारो प्रभुदेखि लिएर अनि सबै प्रकारको लालसाका कुराहरू आज प्यारो प्रभु र साथै आँखाको अभिलाषा, शरीरको अभिलाषा र प्यारो प्रभु आज जीवनको सेकी सम्बन्धी लिएर आज हाम्रो प्यार प्रभु आज हाम्रो आत्माका कुराहरू, हाम्रो शरीरका कुराहरू, हाम्रो प्यार प्रभु आज प्राणका कुराहरू र सबै क्षेत्रहरूमा प्यारो प्रभु ती सम्पूर्ण एरियालाई नै तपाईँको रगतले तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँले शुद्ध, सिद्ध र पवित्र र निष्कलङ्क हुनमा सहायता गर्नुहोस्। अनि जसै तपाईँलाई अर्पण गर्दै गर्दाखेरि प्रभु यदि हामीमा कुनै प्रकारको कमजोरी भाग र ठाउँहरू छन् भने, अनि जुन एरिया आज बनिन पर्छ, जुन एरियामा प्रभु आज साँच्चै नै परिवर्तनहरू आउन पर्छ, आज हाम्रो स्वभाव हुनसक्छ, हाम्रो चरित्र हुनसक्छ, आज हाम्रो बानी बेहोराहरू कतिवटा कुराहरू हुनसक्छ जसमा प्रभु आज साँच्चै नै आज ख्रीष्ट येशूको स्वरूपलाई हामीले धारण गर्नुपर्ने, आज ख्रीष्ट येशू जस्तै हुनुपर्ने, अनि ख्रीष्ट येशूमा भएका प्यारा प्रभु आज साँच्चै नै आत्मिकी फलहरूदेखि लिएर दान वरदानहरूदेखि लिएर अनि साथै प्यारा प्रभु आज उहाँमा भएका त्यो स्वरूप, त्यो इमेज, आज जुन स्वरूपमा चाहिँ आज हामी पनि बन्नेका हौँ। र प्रभु आज यदि हामीमा कुनै प्रकारको त्यस्तो घटी, कमी, कमजोरीहरू यो विभिन्न क्षेत्र र ठाउँहरू आज प्रभु हामी साँच्चै नै हेर्छौँ भने प्रभु यति धेरै भागहरू आज हाम्रो आत्मा, शरीर र प्राणमा छ। अनि कतिवटा भागहरू त प्यारो परमेश्वर पिताजी आज साँच्चै नै हामीले अझ एक्सप्लोर गरेकै छैनौँ। कतिवटा यस्ता भागहरू अझ पनि गुप्तमा प्यारो प्रभु अन्धकारमै छन्। अनि जुन कुरोलाई लिएर प्रभु हामीले हिँडेर बोकेर प्यारो प्रभु अझै पनि प्यारो प्रभु आज हामीमा अन्जानमा प्रभु हामी हिँडिरहेका छौँ। आज ती क्षेत्रहरू, त्यो भागहरूलाई पनि हामी प्यारो प्रभु येशू नाउँमा तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। त्यो सम्पूर्ण क्षेत्रहरूलाई पनि प्रभु आज येशू नाउँमा प्रभु हामी समर्पण गर्छौँ। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु यो सम्पूर्ण क्षेत्रहरूलाई तपाईँको प्यारो प्रभु वेदीमा अर्पण गर्छौँ। किनभने तपाईँ पवित्र हुनुहुन्छ र तपाईँले प्रभु तपाईँका हरेक छोराछोरीहरू चाहिँ तपाईँ जस्तै पवित्र भएको तपाईँले चाहनुहुन्छ। अझ त हामी तपाईँका छोराछोरीहरू, हामी तपाईँका सन्तगणहरू, हामीमा प्रभु तपाईँको रगतको छाप छ, हामीमा तपाईँको वचनको छाप छ, हामीमा पवित्र आत्माको छाप छ, हामीमा प्रभु आज साँच्ची नै तपाईँको नाउँको छाप प्यारो प्रभु आज हामीमा लागेका छ। र प्रभु आज हामी चाहिँ तपाईँका हौँ प्यारो प्रभु, तपाईँका निजी प्रजाहरू, तपाईँको पवित्र जातिहरू, तपाईँको चुनिएका वंशहरू, तपाईँको उत्तराधिकारीहरू, तपाईँको निजी प्रजाहरू प्यारो प्रभु तपाईँले अलग्गै गर्नुभएका छोराछोरी र सन्तगणहरू हौ। सो त्यसैले गर्दाखेरि प्यारो प्रभु हामी आफैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आजको दिन, यो समय, यो बिहान हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ, विशेष गरी प्यार प्रभु यो क्षेत्र, यो ठाउँ, यो इलाकाको निम्ति आज प्रभु तपाईँले हामीलाई यो भूमिमा ल्याउनु भएको छ। अनि यो भूमि चाहिँ प्यार प्रभु आज साँच्ची नै हामीले सुन्दै थियौँ कि विगतको समयमा एउटा प्यार प्रभु तन्त्र मन्त्रको एउटा गढ हो भनिकन हामीले सुन्दै थियौँ। आज यो भूमिमा चाहिँ प्यारो प्रभु आज विभिन्न प्रकारको विचक्राफ्टका कुराहरू प्यारो प्रभु हुन्छ भन्ने कुराहरू हामीले सुन्दै थियौँ। अनि प्यारो प्रभु तर आज जस्तै अवस्था र परिस्थितिमा भए तापनि आज प्रभु तपाईँको राज्य चाहिँ यो ठाउँमा स्थापित भएको छ। तपाईँको राज्य यो ठाउँमा आउन पर्छ। अनि प्रभु तपाईँले हामीलाई उत्तर अधिकारको निम्ति हामी बस्ने ठाउँ, इलाका, क्षेत्रहरू तपाईँले हामीलाई दिनुभएको छ। हामीले टेकेका हरेक पाइला र इलाकाहरू चाहिँ प्यारो प्रभु आज तपाईँको हो।
Hallelujah.
अनि प्रभु तपाईँले दिनुभएको हो। अनि प्रभु आज साँच्चै नै यो सारा स्वर्ग, यो सारा पृथ्वीलाई प्रभु र पृथ्वीमा भएका कुराहरूलाई चाहिँ तपाईँले हामीलाई अधीन गर्नको निम्ति त्यो अधिकार र अख्तियारहरू दिनुभएको हो। र सो तपाईँले दिनुभएको अधिकार र अख्तियार अनुसार अब फेरि पनि प्रभु यो सम्पूर्ण यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु हामी क्लेम गर्दछौँ। यो सम्पूर्ण प्यारो प्रभु आज साँच्ची नै यहाँको वातावरणमा प्रभु हामी तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। आज तपाईँको वचनले चाहिँ शुद्ध, सिद्ध र पवित्र गर्दछ। यहाँको आकाश, यहाँको हावा, यहाँको पानीहरू प्रभु अब शुद्ध, सिद्ध र पवित्र हुनु परेको छ। अब प्रभु यहाँको आकाश र यहाँको भूमिहरू पनि प्यारो प्रभु अब म फेरि पनि प्यारो प्रभु आज साँच्ची नै तपाईँको झरी यो ठाउँहरूमा वर्षन पर्छ प्यारो प्रभु। र जसै यो ठाउँहरूमा आउँदै गर्दाखेरि तपाईँले जसरी झरीहरू प्रभु यो ठाउँमा पठाउँदै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्ची नै यो क्षेत्र, यो इलाकाहरूमा तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नु भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र यसरी अब प्रभु धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु अब सम्पूर्ण यो क्षेत्र, यो इलाकालाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्रभु हामीलाई तपाईँले जति दिनसम्म आजसम्म प्रभु यो ठाउँमा हामीलाई राख्न भएको छ। अनि प्रभु आज हामीले प्रार्थना गर्नमा, अन्तर्विन्ती गर्नहरूमा आज कुनै क्षेत्र र भागहरू अधुरोहरू छन् भने पवित्र आत्मा आज त्यो क्षेत्र, त्यो ठाउँहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज साँच्ची नै प्रभु यो भूमिको निम्ति तपाईँले हामीलाई यो क्षेत्र, यो इलाकाहरू हामीलाई दिन भएको छ।
Lord.
यो सम्पूर्ण टेरिटोरीलाई प्रभु आज तपाईँको अधीनमा हामीले राखेका छौँ। किनभने प्रभु यो ठाउँमा आज पूर्वदेखि लिएर पश्चिमसम्म प्रभु आज नेपाल देशमा तपाईँको राज्य आउन परेको छ। तपाईँको राज्य यो ठाउँमा स्थापित हुनु परेको छ। तपाईँको महिमा चाहिँ हाम्रो जातिमा देखा पर्न परेको छ। आज प्रभु तपाईँको झरी तपाईँले पठाउन परेको छ यो ठाउँमा। अनि सो प्यार प्रभु यो एरिया, यो क्षेत्रहरू सबै एरियालाई हामी प्रभु आज येशूको रगतले, तपाईँको वचनले, तपाईँको उपस्थितिले, तपाईँको अभिषेकले, तपाईँको महिमाले प्यार प्रभु आज साँच्ची नै हामी क्लेन्स गर्दछौँ, रिडिम गर्दछौँ प्यारो परमेश्वर।
Yes, Lord.
आज साँच्ची नै प्रभु यो ठाउँमा भएका आज मण्डलीहरूलाई हामी तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। यहाँका मण्डलीहरू प्रभु आज जुन परिस्थिति र अवस्थामा छ सो तपाईँले जान्नुहुन्छ। आज यहाँको मण्डलीहरू जुन प्रभु अवस्थामा छ सो तपाईँले जान्नुहुन्छ प्यारो परमेश्वर पिताजी।
Oh, yes,
र यो सम्पूर्ण क्षेत्र र यो ठाउँ र यो इलाकालाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अब प्यार प्रभु यहाँको मण्डलीहरू पनि जागृत हुनु परेको छ। अब यहाँको मण्डलीमा नयाँ काम हुनु परेको छ। अब यहाँको मण्डलीमा प्यार प्रभु तपाईँको राज्य र तपाईँको महिमा प्रभु आज खनिन परेको छ। अनि प्रभु आज साँच्ची नै तपाईँको राज्य स्थापित हुनु परेको छ।
Yes, Lord.
हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
Yes, Lord. Yes, Lord.
जसै तपाईँले मण्डली मण्डलीमा तपाईँले लाँदै हुनुहुन्छ। अझ झुन्ड र परिवारहरूलाई भेट्नको निम्ति तपाईँले लाँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब यो इलाका, यो क्षेत्रहरूमा चाहिँ तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले प्रभु तपाईँको महिमालाई खन्याउँदै हुनुहुन्छ, तपाईँको अभिषेकलाई तपाईँले पठाउँदै हुनुहुन्छ, तपाईँको पवित्र आत्माले तपाईँले भर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो चाहिँ सबै तपाईँले गर्न भएको कार्य हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, आज साँच्ची नै तपाईँमा कुनै कुरो प्यार प्रभु आज असम्भव छैन, तर तपाईँमा सबै कुरो सम्भव छ। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र जसै प्यारो परमेश्वर पिताजी हामीले यो ठाउँ, यो इलाकाको निम्ति हामीले प्रार्थनाहरू गर्न लाग्यौँ प्यारो प्रभु, अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब प्यारो प्रभु यो ठाउँहरूमा तपाईँले साँच्ची नै प्यारो परमेश्वर पिताजी तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्नुभएको छ। अब यो ठाउँको इलाकामा भएका आज प्रधानतहरू, यो ठाउँमा भएको शासकहरू, यो ठाउँमा भएको अधिकारीहरू, यो ठाउँमा भएको वर्तमान आकाशको शक्तिहरू प्यारो प्रभु, दुष्ट आत्माहरू प्यारो प्रभु, त्यसका सेनाहरूलाई पनि प्रभु तपाईँले तपाईँको अधीनमा तपाईँले राख्न भएको छ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु आज साँच्ची नै यो ठाउँ, यो क्षेत्र, इलाका, यो जातिलाई चाहिँ तपाईँले प्रभु आज साँच्ची नै तपाईँको उत्तराधिकारीहरू हुन् भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले आज साँच्ची नै हाम्रो नेपाल यो देशलाई प्यारो प्रभु आज महाराष्ट्रहरूको बिचमा प्यारो प्रभु तपाईँले राख्न भएको छ। अनि त्यसै प्यारो प्रभु यो ठाउँमा, यो इलाका, यो क्षेत्रमा तपाईँले राख्न भएको छैन, तर साँच्ची नै प्यारो प्रभु तपाईँको महिमा चाहिँ अब यो ठाउँबाट अब विश्वभरि अब फैलन परेको छ। यो ठाउँबाट प्यारो प्रभु तपाईँको शक्तिशाली कामहरू चाहिँ अब साँच्ची नै प्यारो प्रभु जसरी आज हाम्रो जाति सम्बन्धी लिएर हामीलाई प्रभु एउटा योद्धा भनिकन अनि प्यारो प्रभु एउटा प्यारो प्रभु आज शक्तिशाली योद्धा भनिकन जुन प्रकारको प्रभु आज परिचय र पहिचान छ प्यारो परमेश्वर पिताजी, अनि त्यसरी नै अब हाम्रो जातिमा चाहिँ प्रभु आज यो चाहिँ परमेश्वरको जाति हो भनिकन प्रभु आज त्यो पहिचान र परिचय प्रभु आज हाम्रो जातिमा आउन परेको छ। यिनीहरू चाहिँ परमेश्वरको जातिहरू हुन्, यिनीहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्ने जातिहरू हुन्, यिनीहरू चाहिँ परमेश्वरको निम्ति आफ्नो जीवनलाई पनि वेदीमा अर्पण गर्ने जातिहरू हुन् भनिकन प्रभु आज साँच्ची नै विश्वभरि भएका मानिसहरूले आज चिन्न सक्नुपर्छ।
Yes, Lord.
हो प्रभु, हामी मानिसहरूको निम्ति, राष्ट्रको निम्ति अनि प्रभु आज कति रक्तपात र रगतहरू हामीले बगायौँ प्यारो परमेश्वर पिताजी, कति धेरै प्रभु आज हत्याहरू गर्यौँ प्यारो प्रभु, कति धेरै प्यारो परमेश्वर पिताजी आज हामीले आज प्यारो प्रभु तपाईँको नाउँको विरुद्ध कार्यहरू गर्यौँ। तर जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अब त्यो सबै प्यारो प्रभु अब साँच्ची नै प्यारो प्रभु त्यो सिस्टम, त्यो प्रणाली, त्यो गभर्मेन्टहरू चाहिँ प्रभु आज चेन्ज भएको छ। अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अब प्यारो प्रभु यदि हामीलाई आज शत्रुले एउटा हतियार बनाइकन प्रयोग गरेको छ भने र थियो भने प्रभु अब हामीले जसै हाम्रो जातिलाई तपाईँको हातमा, तपाईँको वेदीमा समर्पण गर्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्रभु तपाईँको महिमाको निम्ति, राज्यको निम्ति, स्वर्गमा भएका परमेश्वरको निम्ति प्यारो प्रभु एउटा जाति, प्यारो प्रभु एउटा सेना, एउटा प्रभु प्रार्थना गर्ने प्रभु आज एउटा मध्यस्थ, एउटा योद्धा, एउटा पहरादार भई प्यारो प्रभु हामी साँच्ची नै प्यारो परमेश्वर पिताजी हाम्रो जातिलाई प्रभु तपाईँले अब नियुक्त गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो प्रभु। आज साँच्ची नै प्यारो प्रभु हाम्रो जाति आज हेपिएको, हेला गरेका मानिसहरूले तुच्छ ठानेका जातिहरू हुन्, तर प्रभु तपाईँले हामीलाई त्यसै छोड्नु भएन, त्यसै प्रभु हामीलाई प्रभु त्यो परिस्थिति र अवस्थामा रहन दिनु भएन, तर तपाईँले समय हुँदाखेरि नै हामीलाई बोलाउनु भयो, समय हुँदाखेरि नै उद्धार र मुक्ति हामीमा प्रभु आज आयो।
Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord.
आज समय हुँदाखेरि नै हाम्रो परिवारले प्रभु तपाईँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्न सके र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
Yes, Lord. Yes, Lord.
अब प्रभु तपाईँले जुन योजना र इच्छा तपाईँले हाम्रो जातिप्रति राख्नु भएको छ, जसै तपाईँको वचन इफिसीमा भन्दछ प्यारो प्रभु, आज उत्पत्ति प्यारो प्रभु, यानि तपाईँले प्रभु आज यो पृथ्वीको जग बसाल्न भन्दा अघि नै हामी तपाईँको सम्झनामा थियौँ प्यारो परमेश्वर भनेर भन्दछ।
We give you glory, Father. We give you glory. We give you Lord. We Yes, Lord. Thank you.
आज त्यसरी नै प्रभु आज हाम्रो जातिप्रति तपाईँले योजनाहरू जे जति बनाउनु भएको छ, आज हामी त कम्ती मात्रामा मात्र त्यो दृश्यलाई देख्न सक्छौँ, हामीले त अलिकति मात्रै सोच्छौँ प्यारो प्रभु, तर साँच्चै नै हामी विश्वास गर्छौँ तपाईँले आज सोच्न भएको, तपाईँले राखिदिनु भएको प्रभु तपाईँको योजना र इच्छाहरू चाहिँ प्यारो प्रभु र अति नै महान छ, अति नै शक्तिशाली छ प्यारो परमेश्वर पिताजी, र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र सो तपाईँले अब तपाईँको महिमालाई हाम्रो जातिमा खन्याउनुहोस्, सो तपाईँको अभिषेक पवित्र आत्मालाई तपाईँले पठाउनुहोस् र अब हाम्रो जातिमा फेरि पनि तपाईँले जागृति तपाईँले ल्याउनुहोस्, तपाईँले जागृत गर्नुहोस् प्यारो प्रभु।
Yes, Lord. Amen. Yes, Lord.
एक एकवटा घरना परिवारलाई तपाईँले रिभाइभ गर्नुहोस् प्यारो प्रभु। आज यो ठाउँमा आउँदै गर्दाखेरि हामीले देख्यौँ प्रभु, आज कतिवटा अधुरो परिवारहरू छ, कतिजनाको बाउले विश्वास नगरेको, कतिजनाको बुढाले विश्वास नगरेको, कतिजनाको परिवारको सदस्यहरूले छोराछोरीहरूले विश्वासहरू नगरेका, कतिजनाको आमा बाउले, कतिजनाको नानीहरूले, कतिजनाको दाजुभाइहरूले, कतिजनाको दिदी बहिनीहरूले प्यारो प्रभु आज यो सबै अधुरो परिवारहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्, तपाईँले पूर्ण निर्माण तपाईँले गर्न लाग्नुहोस् प्यारो प्रभु।
Yes, yes, परिवार Oh, restore their life, Lord. Restore them, Lord. Restore their family, Father God.
आज उनीहरूले कसरी आफ्ना आमाको लागि, बाउको लागि, आफ्ना सन्तानको लागि विलाप गर्दै थिए, आज मलाई प्रार्थनाको खाँचो छ भन्दै प्यारो प्रभु उनीहरूले जसरी तपाईँलाई भन्दै थिए प्यारो प्रभु, अब तपाईँले यो सबै अधुरो परिवारहरूलाई तपाईँको राज्यमा तपाईँले ल्याउनुहोस् प्रभु।
We give you glory. Oh, yes, Lord.
त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्, उनीहरूको आँखामा भएको चिप्राहरूलाई प्यारो प्रभु तपाईँले प्यारो प्रभु हटाइदिनुहोस्, उनीहरूको आँखामा भएको मुढाहरूलाई तपाईँले हटाइदिनुहोस्।
Oh,
आज प्यारो प्रभु उनीहरूको टाउकोमा भएको घुम्टोहरूलाई तपाईँले उगारिदिनुहोस् र प्रभु उनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु।
उनीहरूको जीवनको सम्भाषणलाई त्यो ठाउँमा उनीहरूको जीवनमा तपाईँले
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भयो र दिन भएको छ प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँले अब साँच्चै नै प्यारो प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन तपाईँले प्रभु आज साँच्चै नै for such a time as this तपाईँले प्रभु आज हामीलाई पनि प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले नियुक्त गर्नुभयो। जसरी एस्तर रानीलाई प्रभु तपाईँले आज चुन्न भयो प्रभु, आज रानी हुनका निम्ति मात्र नभएर तर प्रभु एउटा राज्यलाई बचाउनका निम्ति, आफ्ना जातिलाई बचाउनको निम्ति तपाईँले चुन्नुभयो। अनि त्यस्तै एस्तर रानीहरू प्रभु तपाईँले आज यो झुन्डमा प्रभु आज राख्न भएको छ, जसले चाहिँ आफ्ना जातिको निम्ति, आफ्ना आमा बाउको निम्ति, अनि प्रभु छोराछोरीहरूको निम्ति, जवान छोराछोरीहरूको निम्ति, दुधे बालकहरूको निम्ति प्यारो प्रभु, आफ्ना बाजे बोजूहरूको निम्ति, आफ्ना जातिप्रति त्यो प्रेम प्रभु, त्यो माया, त्यो वास्ता गर्दै उनीहरूले जति पनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका कुराहरू प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो चाहिँ सबै तपाईँबाट भएको हो प्यारो प्रभु। आज साँच्ची नै तपाईँले हाम्रो जातिलाई प्रेम, माया र वास्ता गर्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रभु आज हाम्रो जातिले सठिक समय हुँदाखेरि नै प्रभु तपाईँलाई चिन्न सके, हामीले पाउन सक्यौँ, हाम्रो पिता पुर्खाले तपाईँलाई प्रभु पाउन सके। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। यो चाहिँ तपाईँको अनुग्रह हो प्यारो प्रभु, यो चाहिँ तपाईँको दया हो प्यारो परमेश्वर पिताजी भनिकन हामी विश्वास गर्छौँ।
Mighty God, Holy God.
प्रभु तपाईँलाई धन्यवाद। र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि जसै यो भूमिको निम्ति प्रभु हामी आज अन्तर्विन्ती र प्रार्थना हामी गर्न लाग्छौँ। पवित्र आत्मा तपाईँले साँच्ची नै यो ठाउँ, यो इलाकाको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। हाम्रो यहाँ सिस्टर दया मगर हुनुहुँदै रहेछ नि, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ यो क्षेत्र, यो ठाउँ, यो इलाकाको लागि? सपना आन्टी चाहिँ हुन्छ, उहाँ हुनुहुन्न भने हाम्रो सपना आन्टीलाई दिन्छौँ ल, सपना आन्टीले प्रार्थना गरिदिनुहुन्छ ल।
सबैलाई जय मसीह। मेरो आवाज सुन्नुहुँदैछ?
हजुर, सुन्दैछौँ।
आज धेरै दिनको बाद फेरि म पनि जोडिन पाएँ है। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो कतिपय कामहरूको कारण गर्दा है, पछिबाट म भन्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, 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 अति नै पवित्र, पवित्र परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनाउनेवाला राजा, सारा आदर, महिमा, भक्ति अनि प्रशंसा हामी तपाईँलाई चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आजको यो नयाँ बिहान, नयाँ दिन, नयाँ जीवन तपाईँले देख्न दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। आजको दिन तपाईँको बौरी उठाएको दिनमा फेरि पनि प्रभु हामी यसरी तपाईँको वेदीमा आएर हामीले प्रार्थना गर्ने मौका तपाईँले हामीलाई दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो परमेश्वर पिता, हामी जहाँ जहाँ भए तापनि प्रभु, जुनै ठाउँमा भए तापनि प्रभु, तर एकै समयमा यसरी तपाईँको चरणमा आएर तपाईँलाई अन्तर्विन्ती गर्न पाइरहेका छौँ। प्रभु यो सबै कुरा तपाईँको अनुग्रहबाट हामीले पाएका हौँ। प्रभु हामीले सोचेका थिएनौँ प्रभु, तर हाम्रो फिक्री अनि वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो अति नै भलो परमेश्वर, अति नै असल परमेश्वर हुनुहुन्छ। आज हामी तपाईँको तुलना त कुनै कुरासँग हामी गर्न सक्दैनौँ प्रभु। परमेश्वर तपाईँ कति भलो परमेश्वर, कति असल परमेश्वर। ओ प्रभु आज हामी तपाईँलाई दिन केही पनि सक्दैनौँ, सिर्फ धन्यवादको भेटी हामी लिएर तपाईँको चरणमा आएका छौँ प्रभु। प्रभु तपाईँ आज हाम्रो अघि अघि हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो बाबु हुनुहुन्छ, तपाईँ हाम्रो दुल्हा हुनुहुन्छ प्रभु। यसरी परमेश्वर तपाईँलाई हामीले पुकार गर्न पाइरहेका छौँ प्रभु। आज यो सबै कुरा प्रभु तपाईँको अनुग्रह, तपाईँको बलिदान, तपाईँको प्रेमको कारणले गर्दा प्रभु, तपाईँले आज हामीलाई रोज्नु भएको कारणले गर्दा, आज तपाईँले हामीलाई चुन्नु भएको कारणले गर्दा फेरि पनि प्रभु आज तपाईँको चरणमा आएर तपाईँलाई अब्बा अनि पिता भनेर पुकार्न पाएका छौँ प्रभु। धन्यवाद। हामी त्यो योग्यको थिएनौँ प्रभु, हामी त त्यो हिलो खाडल दलदलमा थियौँ प्रभु। तर प्रभु तपाईँले हामीलाई त्यो हिलो खाडलबाट तपाईँले निकाल्नुभयो। आफ्नो रगतले धोई पखाली हाम्रो सारा अधर्म, अपराध, पापलाई क्षमा गरिदिनु भएको निम्ति धन्यवाद प्रभु, धन्यवाद। मेरो राजा, मेरो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यसरी प्रभु हामीलाई जुन ठाउँमा, जुन जग्गामा तपाईँले राख्नु भएको छ, आज हामीलाई असल ठाउँ, असल जग्गा तपाईँले दिनुभएको निम्ति धन्यवाद। हाम्रो सबै जग्गाहरूको निम्ति, हाम्रो गाउँ सहरको निम्ति हामी तपाईँसँग प्रार्थना गरिरहेका छौँ। तपाईँले हाम्रो हरेक प्रार्थनाहरू सुनिरहनु भएको छ। यसरी नै प्रभु अब तपाईँको कामहरू अझै बढ्दै जानुपर्छ, तपाईँको राज्य आउन पर्छ। जस्तो तपाईँको स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको छ प्रभु। हामी त साँच्चै नै आज त्यो धाँधोमा उभिएर प्रार्थना गर्ने बन्न चाहन्छौँ प्रभु। हामीलाई तपाईँले पवित्र आत्माद्वारा हामीले कसरी प्रार्थना गर्नुपर्ने त्यो सबै कुरा सिकाउँदै लानुहोस् प्रभु। हामीलाई तपाईँको खाँचो छ। भजन 32:8 हामीलाई शिक्षा दिनुहोस्, सिकाउनुहोस् अनि हामीलाई सल्लाह दिनुहोस् प्रभु। हामी त कतिचोटि हामी स्वार्थ प्रार्थनाहरू गरिरहेको हुन्छौँ, हामी जान्दैनौँ प्रभु। तपाईँ पवित्र आत्माले हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो सबै, हाम्रो गाउँ बस्तीको सबै बन्धनहरू, सारा अन्धकारको शक्तिका कुराहरू, तन्त्र मन्त्रको शक्तिहरूलाई हामी यीशुको नाउँ हामी टुक्रा टुक्रा पार्दछौँ। हिब्रू 12:29 आगोले हामी भस्म गर्दछौँ प्रभु। आज हामी तपाईँको चरणमा आएका छौँ। जसरी तपाईँले हाम्रो परिवारलाई हामीलाई चुन्नुभयो, हामीलाई पनि त्यो सबै अन्धकारको शक्तिहरूबाट तपाईँले निकाल्नुभयो, त्यसरी नै हाम्रो गाउँ बस्तीका मानिसहरूलाई, सहरको मानिसहरूलाई पनि तपाईँले बचाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। आज हाम्रो सबै घरानाको, हाम्रो परिवारको, हाम्रो मण्डलीको सारा गल्ती भुलहरूलाई पनि तपाईँले क्षमा गरिदिनुहोस्। कतिचोटि हामी फेरि जान्दा जान्दै गल्ती गरिरहेको हुन्छौँ प्रभु, तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्। हामी संसारमा छौँ, शरीरमा छौँ प्रभु, कति कुरा जुन कुरा नगरौँ भन्छौँ त्यही कुरा गरिपठाएर हामीले कति गल्ती गरिरहेको हुन्छौँ प्रभु। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। तपाईँले त साँच्चै नै आज हामीले जस्तै गल्ती गरे तापनि त्यो गल्ती अनुसार कहिले पनि सजाय दिनुभएको छैन प्रभु। तपाईँले सधैँ आज मेरो छोराछोरी चाहिँ कहिले फर्केर आउँछ, कहिले मलाई पुकार्छ भनेर पर्खिरहनु भएको छ। हामी तपाईँको चरणमा आएका छौँ, तपाईँलाई पुकारा गर्छौँ। विशेष प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर, यसरी आफ्नो छोराछोरी जुन टिमहरू यसरी जुन सेवकाईको निम्ति प्रभु काठमाडौँदेखि प्रभु तपाईँले साँच्चै नै आफ्नो छोराछोरीहरूलाई लानुभयो। हामीले सुनिरहेका थियौँ प्रभु काठमाडौँमा जुन प्रकारको असल सेवकाईहरू हुन सक्यो, अनि आजको दिनमा आफ्नो छोराछोरी यसरी बुटवलमा छ प्रभु। आज यो छोराछोरी यो टिमलाई प्रभु तपाईँले साँच्चै नै प्रभु तपाईँको राज्यको वृद्धि गर्नको निम्ति जुन जुन ठाउँहरूमा लगिरहनु भएको छ तपाईँ अघि अघि हुनुहुन्छ। अनि त्यहाँको सबै गढहरू, त्यहाँको सबै बन्धनहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस्। जसरी यहोशूलाई तपाईँले भन्नुभयो जुन ठाउँ तिमीहरूले टेक्छ त्यो तिमीहरूको निम्ति दिन्छु भनेर प्रभु, यसरी नै प्रभु आफ्नो छोराछोरीहरूले आफ्नो सबै घरको काम परिवारलाई छोडेर जुन सेवकाईको निम्ति तपाईँको स्वर्गीयको राज्यको वृद्धि गर्नको निम्ति प्रभु आज यसरी उनीहरू प्रभु यात्रामा छ, यसरी सेवकाईहरू गरिरहेको छ प्रभु, आफ्नो घरदेखि टाढोमा छ। यो सबै टिमलाई जतिजना गएको टिमहरूलाई प्रभु तपाईँले अझै धेरै आशिष तपाईँले दिनुहोस् प्रभु। आज मेरो पनि परमेश्वर इच्छा थियो परमेश्वर आज जाने, तर परमेश्वर मेरो इच्छा होइन तर तपाईँको इच्छा नै पुरा भएको होस् प्रभु। आज म कतिपय कुराले जान सकिनँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद प्रभु। आज मेरो पनि परिवारमा प्रभु तपाईँले यति धेरै आशिष दिनुभएको छ, तपाईँलाई धन्यवाद। आज मैले नसोचेको कुराहरू, नचिताएको कुराहरू प्रभु तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद।
Thank you, Lord.
आज कतिवटा मेरो बिग्रिएको कुराहरू प्रभु, भत्केको कुराहरू थियो प्रभु, तर सबै कुरा तपाईँले बनाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद।
Thank you,
म तपाईँलाई मेरो हृदयबाट, मेरो अन्तर्स्करणबाट म धन्यवाद दिन्छु प्रभु।
Lord.
साँच्चै नै प्रभु आज 2025 चाहिँ आज मैले यही प्रार्थना गरिरहेको थिएँ, यो साल चाहिँ मेरो छुटकाराको साल हो, विजयको साल हो, शान्तिको साल हो, आशिषको साल हो भनेर मैले घोषणा गरिरहेको थिएँ प्रभु। अनि तपाईँले साँच्चै नै प्रभु आज मेरो परिवारमा यसरी नै तपाईँले छुटकारा दिनुभयो, विजय दिनुभयो, शान्ति दिनुभयो, आशिष दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। आज मैले नसोचेको कुराहरू, नचिताएको कुराहरू तपाईँले दिनुभएको छ। मेरो कतिवटा बिग्रेको कुराहरू, भत्किएको कुराहरू तपाईँले बनाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद मेरो राजा, तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
अब यसरी हामीलाई सधैँ आत्मिक क्षेत्रमा अझै तपाईँले बलियो बनाउन होस्, अझै प्रभु तपाईँमा आत्मामा धनी बनाउँदै लान होस्।
परमेश्वर पिता, yes, Lord, धन्यवाद।
कारण हामी प्रभु एउटा अन्य जातिहरूको बिचमा, मण्डलीको बिचमा एउटा गवाई हुन पर्छ प्रभु, एउटा उदाहरण हुन पर्छ। अनि एउटा पाँचवटा सुसमाचार हामी आफै हौँ परमेश्वर। प्रभु तपाईँले यसरी नै हामीलाई बनाउँदै लानुहोस् मेरो परमेश्वर। विशेष म तपाईँलाई धन्यवाद दिन्छु। जब म यसरी आइपिटीमा जोडिएँ प्रभु, तब तपाईँले मेरो सबै, मेरो परिवारको सबै कुराहरूलाई बनाउँदै लानुभयो। धन्यवाद प्रभु, धन्यवाद प्रभु।
Thank you, Lord.
यसरी नै प्रभु हामी सधैँ प्रभु तपाईँलाई खोज्दै, तपाईँलाई पुकार्दै, तपाईँको इच्छामा अनि तपाईँको अगुवाईमा चल्छौँ, तपाईँमा सबै कुरो सुम्पिदिन्छौँ भने प्रभु तपाईँले सबै कुरो बनाइदिनुहुन्छ। यो कुरालाई विश्वास गर्छौँ प्रभु। आज हामीले गर्ने काम सबै कुरा तपाईँको हातमा सुम्पिएका छौँ। हितोपदेश 16:3 वचन अनुसार तपाईँले भन्नुभएको छ, तिमीहरूले गर्ने काम सबै कुरा ममा सुम्पिदियो भनेर प्रभु तपाईँको हातमा सुम्पिदिएका छौँ प्रभु।
Yes, Lord.
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
धन्यवाद, धन्यवाद।
यसरी हामी प्रार्थना गर्छौँ। आजको दिनमा जति पनि तपाईँको छोराछोरीहरू आज हामी यसरी जोडिएर प्रार्थना गरिरहेका छौँ प्रभु, हामी यसरी आइपिटी टिममा जोडिएर प्रत्येक परिवारलाई प्रभु तपाईँले आशिष दिनुभएको छ।
परमेश्वर धन्यवाद।
यसरी नै प्रभु तपाईँलाई खोज्दै, तपाईँलाई पुकार्दै, तपाईँमै भरोसा राखेर हिँड्यौँ भने प्रभु तपाईँले कहिले पनि हामीलाई धोका दिनुहुन्न।
परमेश्वर
तपाईँ साँच्चै नै अति भलो परमेश्वर हुनुहुन्छ, तपाईँ अति नै असल परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुरो सम्भव छ। मानिसमा असम्भव कुराहरू प्रभु तपाईँमा सम्भव छ प्रभु। हामी त सबै कुरा तपाईँको हातमा राख्छौँ, तपाईँलाई नै जिम्मा दिएका छौँ प्रभु।
धन्यवाद।
प्रभु साँच्चै नै प्रभु संसारको कुराहरू त सबै तपाईँ बिना त व्यर्थ छ प्रभु। हामीलाई त तपाईँ येशू चाहिन्छ, हामीलाई त तपाईँ येशू चाहिन्छ प्रभु।
हाम्रो सबै धन, हाम्रो बल, हाम्रो शक्ति, हाम्रो ज्ञान प्रभु सबै कुरा तपाईँ हुनुहुन्छ। यसकारण प्रभु
Yes, Lord.
हामी कुनै कुरामा हामी घमण्ड गर्दैनौँ। हामी घमण्ड गर्छौँ केवल प्रभु तपाईँ येशूमा।
ज्यू परमेश्वर
हाम्रो घमण्ड गर्ने ठाउँ केवल प्रभु तपाईँ येशू मात्र हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद।
ओ मेरो परमेश्वर तपाईँलाई धन्यवाद।
धन्यवाद।
आज हामीले साँच्चै नै प्रभु तपाईँलाई यसरी पुकारा गर्न पाइरहेका छौँ।
धन्यवाद। ज्यू परमेश्वर।
अझै प्रभु
Yes, Lord.
हाम्रो जातिहरूमा अझै प्रभु तपाईँको कामहरू बढ्न पर्छ।
ज्यू परमेश्वर पिता।
प्रभु हाम्रो जातिहरूको सबै हट्टीपनहरू, अटेरीपनहरू, ढिटपनहरू प्रभु तपाईँले हटाइदिनुहोस्।
ज्यू परमेश्वर हटाइदिनुहोस् परमेश्वर।
हामी सबैजना चाहिँ प्रभु तपाईँको राज्यलाई खोजी गर्ने, धार्मिकतालाई खोजी गर्ने, तपाईँको राज्यलाई खोजी गर्ने हामीलाई बनाउन होस् प्रभु। आज हरेक मण्डली मण्डलीमा हामी तपाईँको आशिष माग्छौँ। हरेक गुरुजनहरूमा तपाईँले साँच्चै नै प्रभु त्यो स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। आज हरेक सत्य कुराहरू बताउन सकेको होस् परमेश्वर। प्रभु आज परमेश्वर ईश्वरी आसन्द यनमा फोरी खान्द यनमा फा रिखाथा यनमा शेखेरी अन्द यनमा रियोदि यनमा शेमन थकै यनमा शखारी अन्द यनमा। ओ मेरो परमेश्वर, इखन्द यनमा शखारी अन्द यनमा रियन्द यनमा शारियथ यनमा। मेरो राजा, आज हरेकले सत्य कुराहरू बुझ्न सकेको प्रभु। आज सत्यले स्वतन्त्र गराउँछ प्रभु। आज हामी हरेक आत्मिक आँखाहरूलाई चाहिँ तपाईँले खोलिदिनु। एफिसी 1:17 अनि 18 वचन अनुसार प्रभु, प्रभु हाम्रो आत्मिक आँखालाई खोलिदिनु भयो। हाम्रो एक एक मण्डलीका गुरुजनहरूदेखि लिएर हाम्रो हरेक परिवार, हाम्रो जातिको आँखालाई खोलिदिनुहोस्। यो दिनहरू चाहिँ प्रभु यस्तो नमिठो दिनहरू आइरहेको छ। यो दिनहरूमा चाहिँ साँच्चै नै हामी सुस्त भएर, अल्छी भएर बस्ने होइन, तर जागा रहने जीवन तपाईँले दिनुहोस्। कारण तपाईँ कुन घडी आउनुहुन्छ प्रभु हामीलाई थाहा छैन, तर तपाईँ आउँदा चाहिँ हामी कोही पनि नछोडेको प्रभु हामी प्रार्थना गर्छौँ। मेरो परमेश्वर धन्यवाद प्रभु, धन्यवाद। आज कति भलो परमेश्वर तपाईँ हुनुहुन्छ मेरो परमेश्वर। आज हामी हरेकलाई तपाईँको रगतमा हामी बाँध्छौँ। हामी हरेकको अधर्म, अपराध, पापलाई क्षमा गरिदिनुहोस्। यसै 1:18 वचन अनुसार सिन्दुरेको पाप अनि गाढा रातो रङलाई प्रभु तपाईँको लौले धोई पखाली हिउँभन्दा सेता तपाईँले बनाइदिनु भयो। ओ प्रभु हिजकेल 36 वचन अनुसार प्रभु 25 अनि 26 वचन अनुसार हरेक अशुद्ध कुरालाई शुद्ध गरिदिनुहोस् अनि ढुङ्गा जस्तो हृदयलाई तोडेर मासुको हृदय दिनुहोस् प्रभु। केवल तपाईँलाई खोज्ने, तपाईँलाई पुकार्ने, तपाईँलाई प्रेम गर्ने, तपाईँलाई पहिलो प्रेम गरेर हिँड्ने हामी प्रत्येकलाई तपाईँले बनाउनुहोस् प्रभु। मान्छेलाई देखाउने, मान्छेलाई सुनाउने, आफ्नो नाम अघि राखेर, आफ्नो काम अघि राखेर हिँड्ने होइन, तर सधैँ प्रभु तपाईँलाई अघि राखेर, आफू चाहिँ पछि बसेर तपाईँलाई अघि राखेर हिँड्ने बनाउन होस्। जसरी यौनाले भने जस्तै म चाहिँ घट्नुपर्छ प्रभु, तपाईँ चाहिँ बढ्नुपर्छ प्रभु भने जस्तै हामी पनि सधैँ हामी घट्दै तपाईँ चाहिँ अघि बढ्नुहोस् प्रभु। तपाईँको हरेक इच्छाहरू तपाईँले पुरा गरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। विशेष प्रभु प्रार्थना गर्छु तपाईँको छोराछोरीहरूको निम्ति, यो आइपिटी टिमको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हामीलाई यति असल यो प्रभु प्रार्थना गर्ने वेदी तपाईँले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। यसरी यो सबै परिवारमा आजको दिनमा जति पनि जोडिएर प्रभु यसरी छोराछोरीहरू प्रार्थना गरेको छ, उनीहरूको प्रत्येक परिवारमा तपाईँले आशिष दिनुहोस् प्रभु। अझै हामी बलियो हुनपर्छ प्रभु। यो परिवारमा सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। आफ्नो दास साँच्चै नै पास्टर बाबु एड्रिनलाई प्रभु तपाईँले धेरै आशिष तपाईँले दिनुहोस्। आज हाम्रो निम्ति असल लिडर तपाईँले दिनुभएको छ। आज हरेकको निम्ति धेरै बोझ लिएर आफ्नो जातिको निम्ति, प्रभु यसरी बोझ लिएर प्रार्थना गर्ने तपाईँले आफ्नो असल छोरा तपाईँले दिनुभएको निम्ति धन्यवाद। उहाँको सारा परिवारमाथि तपाईँको आशिष हामी माग्छौँ। अनि जति पनि आज हाम्रो बिचमा हाम्रो धेरै छोरीहरू छ प्रभु, यसरी छोराछोरीहरू छ प्रभु, हरेक छोराछोरीलाई तपाईँले धेरै आशिष तपाईँले दिनुहोस्। यसरी नै प्रभु तपाईँको कामहरू अझै बढ्दै गएको, अझै तपाईँको राज्यको वृद्धि हुन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै आजको विशेष दिन पनि धन्यवाद। यसरी हामी जहाँ जहाँ पनि छौँ हाम्रो साथमा रहनुहोस्। आजको दिनमा प्रभु साँच्चै नै प्रभु सारा संसारले तपाईँको बौरी उठाएको दिनलाई घोषणा गरेर मनाउँदछ। साँच्चै नै तपाईँ हाम्रो निम्ति बौरी उठ्नु भएको कारणले गर्दा तपाईँको पुनरुत्थानको शक्तिले हामी विजय भएका छौँ। प्रभु हामी तपाईँको भवनमा गएर तपाईँलाई दिन पर्ने आदर अनि महिमा आत्मा अनि सत्यतामा तपाईँलाई पुज्दै तपाईँलाई खुसी पार्ने कामहरू गर्न सकौँ। यसरी तपाईँ हाम्रो अघि अघि हुनुहोस्। जकरिया 2:5 सुरक्षा सधैँ तपाईँले दिनुहोस् पनि बिन्ती चढाउँदै फेरि पनि एकचोटि हामी हरेकलाई तपाईँको रगतमा डुबाउँदै आशिष माग्छौँ पुत्र येशूको नाममा, आमेन।
हुन्छ, हामी फेरि पनि यो ठाउँ, यो इलाकाको लागि हामी प्रार्थना गर्दैछौँ। अनि यहाँ पास्टर आमा रिङ्कु पनि आउनु भएको रहेछ। तपाईँले यो नेपाल देशको लागि, यो ठाउँ इलाकाको लागि प्रार्थना गरिदिनुहोस् न ल। हामी यात्रा गरिरहेको छौँ, आज बुटवलमा छौँ, भोलि चितवन जाँदैछौँ, अनि त्यस पछाडि हामी फर्कन्छौँ। र तपाईँले सक्नुहुन्छ भने प्रार्थना गर्नुहोस् ल।
हुन्छ, जय मसीह। त्यो भिडियो चाहिँ अफै गर्छु है म।
ल, हुन्छ।
हुन्छ, धन्यवाद महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस बिहानी। अनि बुबा म प्रार्थना गर्दछु विशेष नेपालको लागि मेरो परमेश्वर। अनि बुबा जहाँ तपाईँको छोराहरू, तपाईँको दासहरू, तपाईँको छोरीहरू गएको छ प्रभु, त्यो ठाउँमा परमेश्वर आज हरेक कुरोमा कार्य गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ मेरो परमेश्वर, किनभने तपाईँ महान परमेश्वर परमप्रभु तपाईँ हुनुहुन्छ, जसले आज हरेकलाई सुरक्षा अनि दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भन्छ। त्यसले भन्छ कि परमप्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो साथमा हिँड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु त्यसरी नै तपाईँको दास अनि तपाईँको छोराछोरीको साथमा हिँड्नुहुने, सम्हाल्नुहुने, सहायता गर्नुहुने केवल तपाईँ हुनुहुन्छ। अनि म प्रार्थना गर्छु यस समय नेपालको लागि बुबा, त्यो नेपाल ठाउँमा तपाईँको महिमा हुनपर्छ, त्यो नेपाल ठाउँमा तपाईँको प्रशंसा हुनपर्छ, त्यो ठाउँबाट तपाईँको साँच्चै परमेश्वर त्यहाँको तपाईँको छोराछोरीले तपाईँलाई आदर गर्नुपर्छ बुबा। आज परमेश्वर तपाईँले त्यो ठाउँहरूमा कार्यहरू गर्न, जुन ठाउँहरूमा परमेश्वर आजसम्म तपाईँको कामहरू भएको छैन, त्यो ठाउँहरूमा पनि तपाईँको काम भएको होस् भनी म प्रार्थना गर्दछु। अनि म प्रार्थना गर्दछु मेरो परमप्रभु परमेश्वर आज त्यस ठाउँमा बाबा हाम्रो जातिहरू छन्, अनि आज हामी जुन जातिको हामी वास्ता गर्छौँ मेरो परम परमेश्वर आज त्यस ठाउँमा आज जतिले तपाईँ परमेश्वरलाई पाएको छ अनि ती उनीहरूले गरेको प्रार्थनाको प्रत्युत्तर दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई तपाईँको दासहरू आउँदैछ भने मैले सुनिरहेको थिएँ। अनि बुबा तपाईँको दासहरूको सबै यात्रामा सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनिसँग रहेको नभएको हरेक ती वचनलाई म क्लेम गर्दछु बुबा। तपाईँको छोराछोरीको साथमा तपाईँ रहिदिनुहोस्, उनीको यात्रामा सुरक्षा तपाईँ परमप्रभुले दिनुहोस् भनी म प्रार्थना गर्दछु बुबा। धन्यवाद मेरो परमेश्वर, एकचोटि फेरि नेपाललाई तपाईँको हातमा राख्दै बुबा, अनि तपाईँको छोराछोरीहरू गएको छ मेरो परमेश्वर, त्यो ठाउँमा जुन पनि उद्देश्यसहित गयो त्यो सबै कुराहरू त परमेश्वरले पुरा गर्नुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद बुबा, धन्यवाद। सबै कुरालाई तपाईँको हातमा राख्दै येशू तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, यहाँ हामी नेपालबाट थुप्रो छौँ र सो यो समय म तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरूले प्रार्थना गर्दै जानुहोस् नि। हाम्रो टिमकोहरू पनि छ। म यो समय यहाँ सबिना दिदीलाई प्रार्थना गर्न दिन्छु ल। सबिना दिदीले प्रार्थना गर्नुहोस् ल। सबिना दिदी हुनुहुन्छ तपाईँ? हुन्छ, सबिना दिदी छैन भने अनि के भन्छ, म यहाँ मिना श्रेष्ठ हुनुहुँदो रहेछ नि। हजुर, तपाईँले यो ठाउँ, यो इलाकाको लागि प्रार्थना गरिदिनुहोस् न अनम्युट गरेर ल।
तपाईँले म्युट छ, तपाईँको साउन्ड आएको छैन, अनम्युट गर्नुहोस् न। ठक्कै थिच्नुहोस् त। सक्नु भएन नि? हुन्छ, यहाँ दया मगर, तपाईँले सक्नु भएन भने यहाँ दया मगर हुँदो रहेछ नि, उहाँलाई प्रार्थना गर्न समय दिन्छु नि। दया मगर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ प्रार्थना। हुन्छ, म सिस्टर सुजुलाई दिन्छु ल। सिस्टर सुजु, तपाईँले प्रार्थना गरिदिनुहोस्। सिस्टर सुजुले प्रार्थना गरिदिनुहोस् न।
हुन्छ पास्टर हजुर। सबैलाई जय। सुन्नुहुँदैछ है मलाई?
हजुर, सुन्दै।
हुन्छ, सबैलाई जय मसीह।
सुन्दैछ।
हुन्छ, हामी प्रार्थना गर्नुहोस्। हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद महान जीवित प्रभु परमेश्वर पिता, यो बिहानीको समय फेरि पनि हामी यतिजना भेला भएर प्रभु आज हामीहरू तपाईँसँग अन्तर्विन्ती गर्न हामीहरू यो वेदीमा आएको छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद छ हे परमेश्वर पिता। प्रभु आज म प्रार्थना गर्नुभन्दा अगाडि मेरो प्रभु आज शिरदेखि पतरसम्म तपाईँको रगतमा डुबाउँदछौँ। मेरो घरको ठकरमालाई यीशुको रगतमा बाँध्दछौँ र हे परमेश्वर पिता म प्रार्थना गर्दछु हामी हरेकजनालाई प्रभु आफ्नो आफ्नो कोठामा तपाईँको रगत कभरिङभित्र राख्दछौँ। हामीलाई प्रार्थना गर्न जुन आज हामीले जुन ठाउँको लागि हामीले प्रार्थना गर्नुपर्नेछ हे परमेश्वर पिता हामीलाई प्रभु तपाईँले प्रार्थना गर्न शक्ति दिनुहोस्, किनभने धेरै आज त्यो ठाउँमा प्रभु आज हामीले जुन ठाउँमा यसरी पास्टरले भन्नुहुँदै थियो प्रभु आज हे परमेश्वर पिता हामीले त्यहाँ स्पिरिचुअली वारफेयर जतिवटा कुराहरूको त्यो प्रभु आज टेरिटोरियल स्पिरिटहरूको लागि प्रभु आज हामीले प्रार्थना गर्नुपर्ने भनेर प्रभु उहाँले प्रभु आफ्नो दासले भनिरहनु भएको थियो बुटवलको लागि। प्रभु आज जुन ठाउँमा प्रभु आज यसरी आफ्नो छोरी प्रभु बस्नुभएको छ प्रभु आज त्यो ठाउँलाई हामी तपाईँको रगतमा बाँध्दछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भयोग्य प्रभु हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। आज हे परमेश्वर पिता तपाईँको नाउँमा त प्रभु आज हे परमेश्वर पिता प्रभु आज ठुलोभन्दा ठुलो आज हे परमेश्वर पिता प्रभु आज कामहरू हुँदछ प्रभु। आज हामी विश्वास गर्दछौँ प्रभु आफ्नो छोराछोरीहरू जुन त्यो ठाउँमा त्यो भूमिमा जानुभएको छ प्रभु तपाईँले प्रभु आज हे परमेश्वर पिता अघिबाटै तपाईँले काम गरिसक्नु भएको छ, त्यो भूमिलाई तपाईँले पवित्र पारिसक्नु भएको छ प्रभु। आज म प्रार्थना गर्दछु हे परमेश्वर पिता अझै पनि त्यहाँ भएको प्रभु आज हे परमेश्वर पिता प्रभु आज हो परमेश्वर पिता त्यो ठाउँमा भएको हरेक कुराहरू यस्तो कुराहरू होला प्रभु जुन चाहिँ जो यति साह्रो अटेरी भएर बसिरहेको स्पिरिचुअलहरू प्रभु स्पिरिचुअल कुराहरू प्रभु आज जुन कुराले चाहिँ प्रभु आज त्यो ठाउँमा आशिष ल्याउन दिएको छैन प्रभु आज हे परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ अबदेखि त्यो आशिष त्यो ठाउँमा खोलिएको छ भने हामी घोषणा गर्छौँ प्रभु। आज तपाईँले प्रभु आज हामीलाई जुन अधिकार दिनुभएको छ प्रभु तपाईँले त्यो अधिकारलाई प्रभु आज हामी युज गर्दछौँ त्यो ठाउँमा प्रभु। हो परमेश्वर पिता म प्रार्थना गर्दछौँ प्रभु आज हामी हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँको रगतमा बाँध्दछौँ प्रभु। आज हे परमेश्वर पिता हरेकको प्रार्थनामा प्रभु शक्ति छ प्रभु। तपाईँले भन्नुभएको छ प्रार्थनाले चाहिँ ठुलोभन्दा ठुलो काम हुँदछ प्रभु। आज पहाडहरू हटेर जाँदछ प्रभु। आज हामी विश्वास गरेको छौँ प्रभु। आज हाम्रो छोराछोरीले प्रभु आज तपाईँमा यति साह्रो इमान्दारी भइकन प्रभु आज तपाईँमा लागि पर्नु भएको छ प्रभु। आज हामी हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँको रगतमा बाँध्दछौँ। फेरि पनि उहाँको परिवारहरूलाई, उहाँको प्रभु आफन्तहरूलाई, घर घरानाहरूलाई प्रभु इष्टमित्रहरूलाई सबैलाई प्रभु आज कामकाजको कुराहरूलाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। आज कुनै प्रकारले उहाँको परिवारमा प्रभु आज हे परमेश्वर पिता काम गर्ने छैन प्रभु। आज हे परमेश्वर पिता म प्रार्थना गर्दछु, त्यहाँको मण्डलीलाई हामी तपाईँको चरणमा ल्याउँदछौँ। त्यहाँ मण्डलीमा धेरै आज प्रेम एकता प्रभु आज शक्ति दिनुहोस् प्रभु। आज हामी प्रार्थना गर्छौँ प्रभु। हो परमेश्वर पिता, तपाईँले प्रभु त्यो ठाउँमा तपाईँले उदाहरण प्रभु आज को रूपमा तपाईँले राख्नुभएको त्यो एक एकजना छोराछोरीहरूलाई चाहिँ प्रभु तपाईँले अझै पनि माइटीले युज गरिदिनुहोस् प्रभु, तपाईँको राज्यको लागि प्रभु। आज कतिजना त्यस्तो इनोसेन्टहरू छ होला त्यहाँ मण्डलीमा प्रभु। हो परमेश्वरले चाहिँ एउटा शिक्षाको कुराहरू जानेकै पनि छैन होला प्रभु। तपाईँले उनीहरूको ज्ञानहरूलाई चेतहरूलाई खोलिदिनुहोस् र सत्य कुरालाई बुझ्न प्रभु तपाईँले प्रभु उनीहरूको प्रभु आज हे परमेश्वर पिता त्यो बुझ्नलाई प्रभु त्यो सबै मनहरू प्रभु तपाईँमा खोलिएको होस् अनि म प्रार्थना चढाउँछु प्रभु। हे परमेश्वर पिता, तपाईँले महान काम गरिदिनुहोस् त्यो ठाउँमा। हो परमेश्वर पिता, किनभने हाम्रो आफ्नै जाति हो प्रभु, हाम्रो आफ्नो जातिहरू प्रभु यसरी प्रभु आज हो परमेश्वर पिता तपाईँबाट वञ्चित हुनुहुँदैन मेरो प्रभु। तपाईँमा हामी प्रार्थना गर्छौँ मेरो प्रभु, तपाईँलाई विशेष गरी प्रभु आज हे परमेश्वर पिता बिन्ती चढाउँछौँ प्रभु। आज हाम्रो पास्टर बाउलाई, एड्रिन पास्टरलाई प्रभु हामी तपाईँको चरणमा प्रभु उहाँको जति जिम्मेवारीहरू छ प्रभु त्यो सबै कुरो पन्साएर पनि प्रभु तपाईँले तपाईँको राज्यको लागि उहाँ यति साह्रो प्रभु आज तपाईँको कलिङलाई, तपाईँको बुलावटलाई प्रभु आज लिएर उहाँ हिँड्नु भएको छ प्रभु। आज हे परमेश्वर पिता त्यो भूमिमा उहाँले एउटा रिप्रेजेन्टेटिभ भएर प्रभु उहाँ खडा हुनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। यस्तो प्रभु हृदय भएको त प्रभु आज हामी कहीँ पनि देख्दैनौँ प्रभु। हो परमेश्वर पिता, अरूको दुःखमा प्रभु आफ्नै दुःख सोचेर प्रभु उहाँले यति साह्रो प्रभु आज परमेश्वर पिता प्रभु त्यो कुरालाई लिनुहुन्छ प्रभु। हो परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यस्तो हृदय भएको प्रभु आज छोराछोरीहरू हामीलाई अझै पनि दिनुहोस् प्रभु। हो परमेश्वर पिता, म प्रार्थना गर्दछु इन्टरसेसर प्रेयर टिमलाई अझै पनि फ्रुटफुल हुँदै लानुहोस् प्रभु। त्यहाँ भएको एक एकजना छोराछोरीहरूलाई प्रभु आज हामी तपाईँको चरणमा ल्याउँदछौँ। हरेकलाई साहस अनि शक्ति दिनुहोस् प्रार्थना गर्नमा प्रभु। आज हे परमेश्वर इमान्दारीमा खडा हुनुमा प्रभु तपाईँले प्रभु सहायता गर्नुहोस् प्रभु। हो प्रभु, आज हामी शरीरमा छौँ, हामी प्रभु आज हामी कतिवटा कुराहरूमा हामीले आफ्नो शरीरको कुराहरू ल्याउँछौँ होला प्रभु, तर त्यो सबै कुरा मारेर प्रभु आज हे परमेश्वर तपाईँको राज्यको लागि अघि बढ्न सकौँ। किनभने यो इन्टरसेसर प्रेयर टिम एउटा यस्तो प्लेटफर्म तपाईँले दिनुभएको छ हरेकको वेदीहरूमा, हरेकको घर घरमा त्यो जुन कुरा वेदीहरू नबनेको कुराहरू प्रभु आज हामी बनिनु थालेको छ प्रभु, प्रार्थना गर्न थालेको छौँ प्रभु। त्यो कुरा आशिषहरू हामीले आफ्नो आफ्नो जीवनमा हो प्रभु, आफ्नो हो प्रभु आज हामी आफ्नो आफ्नो परिवारमा, आफ्नो आफ्नो घर घरानामा प्रभु हामीले त्यो आशिषहरू देखिरहेको छौँ प्रभु। आफ्नो आफ्नो गवाई छ प्रभु यो इन्टरसेसर प्रेयर टिमको कारणले गर्दा प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। अझै पनि यस्तो माइटीले युज गर्नुहोस् प्रभु। धेरै प्रार्थना गर्ने जसले चाहिँ अर्नेस्टली प्रभु तपाईँसँग अन्तर्विन्ती गर्ने प्रभु छोराछोरीहरू अझै पनि जन्माइदिनुहोस् प्रभु। म प्रार्थना गर्छु हे परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर प्रभु। हो परमेश्वर पिता प्रभु तपाईँको आशिष प्रभु हाम्रो प्रभु हरेकजनाको साथमा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर। हो प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भयोग्य हुनुहुन्छ प्रभु, तपाईँ जस्तो कोही पनि छैन मेरो प्रभु। आज हामी यो बिहानीको समय प्रभु आज हामीलाई धेरै प्रार्थना धेरै कठिन लाग्छ प्रभु। हामीहरू प्रभु हो परमेश्वर पिता तपाईँको चरणमा हामी प्रभु आज प्रार्थना गर्दा गर्दा कतिवटा कुराले हामीलाई छोप्दछ, तर प्रभु आज हामीलाई तरै पनि तपाईँको उपस्थितिमा बस्न तपाईँले आज हामीलाई सिकाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता। हो प्रभु आज तपाईँ महान हुनुहुन्छ परमेश्वर पिता। तपाईँले प्रभु त्यो भूमिलाई अझै पनि शुद्ध गरिदिनुहोस्, त्यो भूमिलाई अझै पनि पवित्र आत्मा तपाईँले प्रभु आज स्वर्गीय दूतहरू खटाएर प्रभु त्यो ठाउँहरूलाई क्लिन गरिदिनुहोस् त्यो फोहोर कुराहरूलाई प्रभु अझै पनि प्रभु पूर्ण तरिकाले प्रभु पूर्ण प्रभु आज हे परमेश्वर कम्प्लिटली प्रभु त्यो ठाउँमा बुटवलमा त्यो नेपाल जस्तो हरेक एक एकवटा इलाकामा एक एकवटा प्रभु डिस्ट्रिक्टमा प्रभु तपाईँले क्लिन गरिदिनुहोस् प्रभु। धन्यवाद चाहिँ परमेश्वर पिता, म प्रार्थना गर्दछौँ। हो प्रभु यीशु, हामी प्रार्थना गर्छौँ। रान्दर बर बर शखो थरबो इखु थरब इन्देरेबे। प्रभु हामी तपाईँसँग बिन्ती चढाउँछौँ प्रभु। आज हे परमेश्वर पिता, हामीले तपाईँको चरणमा आएर तपाईँसँग अन्तर्विन्ती गरेको छौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। हे परमेश्वर, अब त्यो ठाउँमा धेरै प्रार्थना गर्ने छोराछोरीहरू अझै पनि प्रभु आज तपाईँसँग घनिष्ठतामा आएर प्रभु आज तपाईँसँग जोडिने प्रभु एक एकजना छोराछोरीहरूलाई प्रभु आज ल्याइदिनुहोस् यो ठाउँमा प्रभु, हाम्रो वेदीमा प्रभु, यो वेदीमा प्रभु। ओ परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ प्रभु, सबै कुरो तपाईँको हातमा राख्दछौँ। ओ तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ भयोग्य प्रभु हुनुहुन्छ। धन्यवाद। त्यो ठाउँमा उभिने प्रभु हाम्रो अनिता सिस्टरलाई हामी तपाईँको हातमा, उहाँको सम्पूर्ण परिवारलाई हामी तपाईँको हातमा प्रभु, अझै पनि उहाँलाई यसरी साहस अनि शक्ति दिनुहोस् प्रभु, त्यो बोझहरू दिनुहोस् प्रभु। धन्यवाद। एक एकजना परिवार, एक एकजना घर घरानाको लागि प्रभु अझै पनि उहाँले यसरी प्रभु आज हृदयबाट प्रभु त्यो बोझ साथ प्रभु आज यो परमेश्वर त्यो ठाउँमा उभिनलाई अझै पनि शक्ति दिनुहोस्। धन्यवाद प्रभु। आज कुनै कुराले उहाँमा हुरी बतास आउँदाखेरि नढलेको होस्, कुनै ठुलो पानीको भेर आउँदाखेरि, पानीको ठुलो भल आउँदा पनि उहाँलाई नबगाएको होस्, उहाँको विश्वासलाई नबगाएको होस् प्रभु। त्यो ठाउँमा प्रभु तपाईँसँग अन्तर्विन्ती गर्दाखेरि उहाँको प्रार्थना तपाईँले सुनिदिनुहोस् प्रभु। उहाँको परिवारको प्रार्थनालाई सुनिदिनुहोस्। उहाँको परिवारमा भएको एक एकजना सदस्यलाई प्रभु हामी तपाईँको चरणमा ल्याउँदछ, आशिष दिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ हे परमेश्वर पिता। जति परिवार छ त्यहाँको मण्डलीमा प्रभु, हो परमेश्वर पिता, हरेक परिवारहरूलाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। अझै परमेश्वर पिता त्यो ठाउँमा असल शिक्षा दिने प्रभु, असल प्रभु आज त्यो सत्य कुरामा खडा गराउने एक एकजना पास्टर्सहरूलाई, एक एकजना एल्डर्सहरूलाई प्रभु नियुक्त गरिदिनुहोस् प्रभु। धन्यवाद चाहिँ परमेश्वर पिता, प्रार्थना गर्दछौँ। ओ प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भयोग्य प्रभु हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। आज प्रभु आज हामीले प्रभु आज एक वर्ष अगाडि प्रभु लास्ट इयर प्रभु आज हामीले पास्टर बाबु त्यो ठाउँमा नेपालको प्रभु त्यो भूमिमा गएर उहाँलाई प्रभु कसैले पनि बोलाएको थिएन, कसैले उहाँलाई भनेको थिएन प्रभु। उहाँ त्यो ठाउँमा गएर प्रभु अर्नेस्टली प्रभु तपाईँमा अन्तर्विन्ती गर्नुभएको कारणले गर्दा धेरै प्रभु त्यो ठाउँमा त्यो हाम्रो त्यो जग्गामा तपाईँले प्रार्थना गर्ने योद्धाहरूलाई जन्माइदिनु भयो प्रभु। त्यो प्रार्थनाको इलाकाहरूलाई बढाइदिनु भयो प्रभु। धन्यवाद छ हे परमेश्वर पिता। आफ्नो घर, आफ्नो परिवार, आफ्नो प्रभु अझ सबै कुरो छोडेर प्रभु त्यो ठाउँमा जाने हरेक छोराछोरीहरूलाई आफ्नो छोरासँग प्रभु तपाईँले त्यो ठाउँमा नियुक्त गराइदिनु भयो प्रभु। धन्यवाद छ। अझै पनि प्रभु आज यसरी नै प्रभु आज इलाकाहरू अझै टेरिटोरी हाम्रो प्रेयर प्रार्थनाको टेरिटोरी अझै पनि बढेर गएको छ। याबेसले प्रभु प्रार्थना तपाईँमा गर्दाखेरि प्रभु आफ्नो प्रभु त्यो इलाकाहरू बढाइ मागेको थियो प्रभु। त्यसै नै प्रभु आफ्नो दासले त्यो ठाउँमा अन्तर्विन्ती इन्टरसेड गरेको कारणले गर्दा प्रभु धेरै प्रभु अझै पनि प्रभु आउँदो दिनहरूमा प्रभु त्यो ठाउँको लागि मेरो जाति हो, मेरो आफ्नै दाजुभाइ हो, मेरो आफ्नै प्रभु आज मेरो ल्यान्ड हो भनेर प्रभु आज त्यो बोझहरू प्रभु हरेक इन्टरसेसर प्रेयर टिममा भएको प्रभु आज एक एकजना सदस्यलाई दिनुहोस् प्रभु। कतिजना प्रभु आज हामीहरू आफ्नो कुरामा बाँधिन्छौँ, आफ्नो जबमा, आफ्नो प्रभु परिवारको कुराले प्रभु हामी निक्लिनु सक्दैनौँ प्रभु। तर आउँदो दिनमा उहाँले गरेको प्रार्थनाको कारणले गर्दा प्रभु त्यो साङ्लाहरू तोडेर जानेछ प्रभु। त्यो ठाउँमा जाने प्रार्थना गरेर र उहाँले जसरी प्रभु आज परमेश्वर पिता प्रभु आज तपाईँसँग बोझसँग प्रार्थना गरेको छ प्रभु, आज उहाँले यति प्रभु आज परमेश्वर पिता प्रभु आज त्यो प्रभु तपाईँले त्यो बोझहरू दिनुभएछ, त्यसरी नै प्रभु आउँदो दिनहरूमा प्रभु त्यो ठाउँको लागि प्रार्थना गर्ने एक एकजनालाई त्यो बोझहरू दिनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। हरेकको परिस्थितिलाई अहिलेदेखि हामी प्रार्थना गर्छौँ प्रभु, पन्साइदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। प्रभु त दिनहरू नजिक आइरहेको छ प्रभु। आज हामीहरू आत्मामा सुस्त हुने होइनौँ प्रभु। आज हामीहरू आत्मामा प्रभु बलियो हुने समयहरू आइरहेको छ प्रभु। ओ परमेश्वर पिता प्रभु, समयहरू आज हाम्रो दुष्टले प्रभु, आज हाम्रो शत्रुले यति साह्रो छल गरेर हाम्रो समयहरू चोरेर लगिरहेको छ प्रभु। आज सल्लाहले खाएको त्यो सबै समयहरू तपाईँले भर्ना गरिदिनुहोस्। योएल 2:24 वचन अनुसार प्रभु तपाईँले भर्ना गरिदिनुहोस् प्रभु। सल्लाहले खाएको बगले सल्लाह प्रभु, आज घसर्ने सल्लाह, सबै टाइप्सको सल्लाहले खाएको प्रभु हाम्रो समयहरूलाई तपाईँमा फेरि पनि हामी माग्दछौँ प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता प्रभु। त्यो समय तपाईँले फेरि पनि दिनुहोस् प्रभु। धन्यवाद चढाउँछु प्रभु। हे परमेश्वर पिता प्रभु, तपाईँको चरणमा यो समय हामी प्रार्थना गर्न सक्यौँ प्रभु। आज हामीले त्यो भूमिको लागि अर्नेस्टली प्रार्थना गर्न सक्यौँ प्रभु। धन्यवाद। हाम्रो प्रभु हरेक प्रार्थना तपाईँ कहाँ सुनाइ भएको होस्। येशू ख्रीष्ट तपाईँ हाम्रो मध्यस्थ हुनुहुन्छ प्रभु। हाम्रो प्रार्थना परमेश्वर कहाँ पुर्याउनु हुने तपाईँ हाम्रो हो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ प्रभु। हाम्रो प्रभु मिडियम हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो प्रार्थना तपाईँ परमेश्वर कहाँ पुर्याइदिनुहोस् भने हामी बिन्ती चढाउँछ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। आज हामी यो वेदीमा गरेको एक एकवटा प्रार्थना बिन्ती चाहिँ प्रभु खेरो नगएको होस् प्रभु। आज तपाईँमा सुनाइ भएको होस् प्रभु। आज मैले प्रार्थना गर्दै गर्दा पनि प्रभु म स्वतन्त्र भएको छु प्रभु। आज हे परमेश्वर पिता प्रभु धन्यवाद। मेरो प्रभु आज सबै कुरो तपाईँको हातमा राख्दछौँ प्रभु। हे परमेश्वर धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। यो मैले प्रार्थना गर्ने यो त प्रभु मैले जिम्मा पाएँ प्रभु, तपाईँमा धन्यवाद चढाउँछु प्रभु। आशिष अनि अनुग्रह माग्दछु, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दै येशू ख्रीष्टको नाममा आमेन।
अनिता दिदीले प्रार्थना गरिदिनुहोस् ल अब। हुन्छ हाम्रो अनि अनिता दिदीले प्रार्थना गरिदिनुहुन्छ ल।
धन्यवाद छ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर बुबा, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, अति भलो, अति कृपालु, अति दयालु, अति प्रेमी हुनुहुन्छ बुबा। आज फेरि पनि प्रभु, आज विलापको अनि 3 अनि 23 वचनले भन्नुहुन्छ, हर बिहानी तपाईँको कृपा नयाँ हुन्छ, किनकि तपाईँको विश्वासिता महान छ प्रभु। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको भलाइ र अनि करुणा अनि कृपाको लागि, तपाईँको अनुग्रह अनि निगाहको लागि धन्यवाद बुबा। आज हाम्रो सम्पूर्ण हृदयको अन्तसबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई प्रेम गर्दछौँ बुबा, किनकि तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले आज यो बिहानी यति सुन्दर जीवन तपाईँले हामीलाई दिनुभएको छ। आजको दिन देख्ने मौका अवसर तपाईँले हामीलाई दिनुभएको छ बुबा। तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद, महिमा, आदर, भक्ति हामी तपाईँलाई चढाउँदछौँ प्रभु। अनि यो बिहानी हामी फेरि पनि तपाईँको उपस्थितिमा अनि तपाईँको वेदीमा प्रभु यसरी तपाईँले हामीलाई भेला गर्नुभएको छ। आज पूर्व र पश्चिम, उत्तर र दक्षिणबाट तपाईँले हामीलाई यस ठाउँमा, यो बुटोलको इलाकामा प्रभु आज तपाईँले प्रभु भेला गर्नुभएको छ। म तपाईँलाई मेरो हृदयको अन्तसबाट धन्यवाद दिन्छु। मेरो महान परमेश्वर बुबा, तपाईँ कति महान हुनुहुन्छ प्रभु। आज तपाईँ कति कृपालु हुनुहुन्छ। तपाईँको त्यो महानताको निम्ति धन्यवाद। तपाईँले गर्नुभएको महान आश्चर्य कामहरूको लागि धन्यवाद बुबा। अति नै दयालु प्रभु, आज तपाईँ जस्तोहरू कोही पनि छैन बुबा। आज यो बिहानी हामी तपाईँलाई हाम्रो अब्बा पिता भनिकन पुकार गरिकन प्रभु आज तपाईँको उपस्थितिमा आउनु पाउँदा आज हामी साँच्चै नै भाग्यमानी ठान्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यस घडी प्रभु म प्रार्थना गर्छु, फेरि पनि म आफैलाई तपाईँको हातमा समर्पण गर्छु। मेरो सम्पूर्ण मेरो परिवारलाई म तपाईँको हातमा समर्पण गर्छु। जति पनि तपाईँको प्रिय छोराछोरी IT टिममा रहनु भएको एक एक प्रभु तपाईँको छोराछोरीहरूको घर अनि परिवारलाई प्रभु म तपाईँको हातमा समर्पण गर्दछु बुबा। अनि हामी प्रत्येकको प्राण आत्मा शरीरलाई शिरदेखि पाउसम्म तपाईँको आलो रगतमा म सिल गर्दछु। हामी जहाँ जुन ठाउँमा, जुन भूमिमा, जुन गाउँमा, जुन सहरमा, जुन बस्तीमा भए तापनि तपाईँको आलो रगतलाई त्यो ठाउँमा म सिल गर्दछु बुबा। आज म प्रार्थना गर्दछु बुबा, विशेष गरी प्रभु आज यहाँनिर जति पनि हाम्रो IT टिममा भन्नुभएको तपाईँको प्रत्येक प्रिय छोराछोरीको हृदयको लागि म धन्यवाद दिन्छु प्रभु। यस्तो आमाहरू दिनुभयो, यस्तो बहिनीहरू दिनुभएको छ, यस्तो छोराहरू तपाईँले दिनुभएको छ प्रभु। आज यो IT टिममा जोडिँदै गर्दाखेरि प्रभु धेरै कुराहरू बुझ्ने एउटा मौका, यो अवसरको ढोकाहरू तपाईँले खोलिदिनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ बुबा। आज साँच्चै तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ स्वर्गीय बुबा महान हुनुहुन्छ। हामीलाई आत्मा र सत्यतामा, हामीलाई तपाईँको स्वर्गीय ज्ञान अनि बुद्धिमा तपाईँले डोराउने, एकतामा अनि प्रेममा भएर हामीलाई डोराउने बुबा तपाईँ कति भलो हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामी नजानेको प्रभु, एकअर्कालाई प्रेम गर्न नजान्ने व्यक्ति थियौँ प्रभु, तर आज तपाईँ क्रुसको प्रेमले हामीलाई यसरी प्रभु तपाईँको नजिकमा तपाईँले हामीलाई लिएर आउनुभयो प्रभु। तपाईँलाई धन्यवाद। कति महान हुनुहुन्छ प्रभु तपाईँ। साँच्चै तपाईँको महानताको निम्ति हामी वर्णन गरेर पनि गर्न नसक्ने, तपाईँको प्रेमको प्रभु वर्णन गरेर पनि गर्न नसक्ने त्यो तपाईँको अपार प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। Thank you Lord प्रभु। आज जस्तो तपाईँको प्रिय छोराछोरीहरू यो ठाउँमा, जस्तो प्रभु यो भूमिमा, एउटा बाँझो भूमिमा पाइला टेक्दै गर्दाखेरि प्रभु अब यो भूमिबाट यो 2000 प्रभु 82 सालमा नयाँ आशिषको कुराहरू तपाईँले खोलिदिनु भएको छ प्रभु। एउटै कुरा मैले तपाईँसँग भनिरहेको थिएँ प्रभु, आज जस्तो प्रभु उहाँहरू त एउटा माध्यम मात्रै हो, तर तपाईँले जसरी तपाईँले आफ्नो स्वर्गदूतहरूलाई, खेतलाहरूलाई यो ठाउँमा पठाउनु भएको छ, अब प्रभु यो ठाउँमा जसरी प्रभु अनि यहाँ बिउहरू छरिएको छ प्रभु, अब त्यो बिउहरू चाहिँ प्रभु अब मौलाउनु पर्छ, हराएर जाने होइन। अब त्यो बिउ चाहिँ प्रभु 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउने छोराछोरीहरू यो ठाउँमा हुनु परेको छ बुबा। अनि मेरो एउटै अर्ज बिन्ती अनि प्रार्थना छ प्रभु, अब तपाईँले जुन कुराहरू तपाईँले यो ठाउँमा गर्दै हुनुहुन्छ अनि गरिसक्नु भएको छ, अनि म त्यसको लागि तपाईँलाई मेरो हृदयबाट धन्यवाद दिन्छु प्रभु। आज मेरो एउटा अर्ज बिन्ती प्रार्थना तपाईँले सुन्नुभयो। म एउटा बुटोलको यो भूमिमा प्रभु एउटा दाँजोमा उभिँदै गर्दाखेरि बुबा, आज यो भूमिबाट तपाईँले मलाई यति धेरै प्रभु आज आशिष छोराछोरी दिनुभएको छ। अनि मेरो मण्डलीको कति धेरै प्रभु दिदी बहिनी दिनुभयो मलाई, धन्यवाद मेरो मण्डलीको दिदी बहिनीहरूको लागि, जसले आज तपाईँको सत्यतालाई बुझ्नु भएर त्यो दाँजोमा उभिनु भयो प्रभु। आज साँच्चै हामी पनि एउटा यो दाँजोमा उभिनु पर्दो रहेछ, एउटा सत्यतामा हामी खडा हुनु पर्दो रहेछ। आज हामीले त हाम्रो जीवनमा कुनै केही कामै गरेको रहेनछौँ भन्ने कुरा प्रभु उहाँलाई त्यो एउटा साँच्चै महसुस हुने एउटा हृदय तपाईँले दिनुभयो। आज उहाँहरू पनि त्यो ठाउँमा खडा भएर तपाईँको साँच्चै नै प्रभु उहाँले आफ्नो हृदय ढोकाहरू खोलेर तपाईँलाई आज स्वागत गरिराख्नु भएको छ बुबा। अब यसरी नै यो बेथासा एउटा मण्डलीमा, यो तिलातमामा भएको हरेक मण्डलीमा प्रभु तपाईँले कार्य गर्दै जानुभएको होस् प्रभु, काम गर्दै जानुभएको होस् प्रभु। तपाईँ अचम्मको काम गर्नुहुने, कार्य गर्नुहुने बुबा तपाईँ नै हुनुहुन्छ। जब तपाईँले काम गर्नुहुन्छ भने कसले रोक्न सक्छ, कसले छेक्न सक्छ प्रभु? कसले प्रभु तपाईँको वचनलाई उल्टाउन सक्छ र? आज तपाईँको वचन यति शक्तिशाली वचन छ प्रभु। आज साँच्चै तपाईँको वचनले भन्नुहुन्छ, तिमीहरू प्रभु साँच्चै एउटै मनको भई माग्यौ भने के म गरिदिन्न र भन्नुभएको छ। आज हामी जति पनि IT टिमहरू प्रभु अनि मेरो बेथासा मण्डली प्रभु एउटै मनको भई आज तपाईँसँग प्रार्थना गरेको कारणले गर्दाखेरि प्रभु यो ठाउँमा प्रभु तपाईँको जनहरूलाई यो ठाउँमा ल्याउनु भयो प्रभु। आज धेरै चुनौती थियो प्रभु, आज धेरै गाह्रो अप्ठ्यारो थियो प्रभु, तर पनि प्रभु आज म कुनै कुरामा डगमगाउन तपाईँले मलाई दिनु भएन, हल्लिन दिनु भएन। आज तपाईँको राज्यको निम्ति काम गर्नुपर्छ भन्ने कुरा एउटा साहसको हृदय प्रभु तपाईँले मलाई दिनुभएको निम्ति मेरो बुवा म तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु धन्यवाद प्रभु तपाईँलाई महिमा भएको होस्। अनि मेरो परिवार पनि तपाईँले यति साह्रो असल परिवार दिनुभएको कारणले गर्दाखेरि प्रभु आज यो ठाउँमा म उभिन सकेँ प्रभु, नत्र म केही पनि गर्न सक्ने थिएन। पवित्र आत्मा, यी सबै कुराहरू तपाईँ नै हुनुहुन्छ। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ मेरो अगुवाई, मेरो परिवारको अगुवाई भएको कारणले तपाईँ नै मेरो परिवारको राजा अनि मेरो परिवारको येशू ख्रीष्ट तपाईँ नै मुक्तिदाता हुनुभएको कारणले गर्दाखेरि यी सबै कुराहरू काम गर्नमा तपाईँले हामीलाई सहायता, आशिष, अनुग्रह गर्नुभएको कारणले सबै कुरामा तपाईँले साँच्चै सहायता गर्नुभयो। हे मेरो बुवा धन्यवाद। अब यो ठाउँमा ठुलो जागृति आउनुपर्छ। अब यो ठाउँमा जुन प्रभु एउटा शक्तिशाली तपाईँको वचनहरू रोपिएको छ, अब त्यो हराएर जानु हुँदैन। अब आउने दिनहरूमा अझै यो ठाउँमा साँच्चै नै प्रभु तपाईँको राज्य, तपाईँको महिमा अब देख्नु परेको छ। जतिजना तपाईँको छोराछोरीले देखेको छैनन् प्रभु, अब यो दिनहरूमा अब तपाईँले देखाउँदै लानुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, किनभने यो भूमिमा धेरै मानिसहरू प्रभु एउटा अन्धकारमा जिइरहेको छन् प्रभु, सत्यलाई जानेको छैन, सत्यको विरोधमा खडा भएको छ प्रभु। आज मण्डलीको विरोधमा खडा भएको छ, अगमवक्ताहरूको विरोधमा खडा भएको छ, तपाईँको वचनको शिक्षामा प्रभु आज साँच्चै नै प्रभु उनीहरू खडा भएको छ प्रभु। आज साँच्चै प्रभु यस्तो व्यक्तिहरूको हृदयलाई आज तपाईँको हातमा हामी समर्पण गर्छौँ प्रभु। उनको प्राण, आत्मा, शरीरलाई पवित्र आत्मा तपाईँको चरणमा ल्याउँछु येशू ख्रीष्ट। आज उनको आत्मिक आँखा प्रभु, शारीरिक आँखा, माइन्डको आँखा, विचारको आँखाहरूलाई तपाईँले खोलिदिनु भएको होस्, ताकि उनी कुनै पनि प्रभु शिक्षामा उनी नचुकेको होस्, कुनै पनि प्रभु ज्योतिमा उनी नचुकेको होस्, तर येशू ख्रीष्ट तपाईँको ज्योति र तपाईँको शिक्षाभित्र उनी जिउन सकेको हुन्। अनि उनी जिउँदै गर्दाखेरि प्रभु साँच्चै त्यो अनन्तको जीवनको राज्यभित्र उनी पस्न सकेको हुन् भनी म प्रार्थना गर्छु बुबा। धन्यवाद छ। अझ यो तिलातमामा भएको जति पनि मण्डलीका पास्टर, अगुवाईहरू, लिडरहरू अनि प्रचारकहरू, विश्वासी परिवारहरू छन्, उनको जीवनमा अझै नयाँ काम तपाईँले गर्नुभएको होस्। अनि अर्को आउने वर्षमा फेरि पनि प्रभु आज साँच्चै नै मण्डलीभित्र नै तपाईँलाई खोज्ने, तपाईँलाई माया गर्ने, साँच्चै नै प्रभु सत्यताको वचनमा हामी हिँड्नु पर्दो रहेछ। आज जुन शिक्षामा हामी हिँडिरहेको छौँ आज त्यो गलत रहेछ। आज हामी त सत्यलाई जानेकै रहेनछौँ, हाम्रो आँखा त अझै पट्टी यस संसारको देवले लगाइदिएको रहेछ भन्ने कुरा उनले बुझ्न सक्ने त्यो हृदय तपाईँले दिनुभएको होस्। जस्तो उरन र पुत्र बुबाको घरमा फर्किआएको छ प्रभु, त्यसरी नै अब प्रभु यो तिलातमा भएको हरेक मण्डली, उच्चार भएको मण्डली फेरि पनि फर्की आउनुपर्छ बुबाको घरतिर प्रभु। त्यो हृदय तपाईँले दिनुभएको होस्। भत्केको प्रभु वासस्थानलाई अब तपाईँले यो ठाउँमा बनाउनु भएको होस् भन्ने प्रार्थना गर्छु। लर्ड, तपाईँलाई धन्यवाद छ। आज हाम्रो देशलाई तपाईँले आशिष दिनुभएको होस्। आज हाम्रो देशलाई तपाईँले बनाउँदै हुनुहुन्छ। आज साँच्चै हाम्रो देशलाई निर्माण गर्दै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। आज हाम्रो विश्व राष्ट्र देशमा भएको हाम्रो भाषा भाषी मण्डलीका पास्टर, अगुवाई, अगमवक्ता, लिडर, प्रचारक, विश्वासी हरेक परिवारमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह, निगाह, एकता अनि प्रेम, उपवास, फास्टिङ, सेवा, सङ्गतिमा, वचनमा, तपाईँको माया अनि तपाईँको प्रेममा भएर हिँड्नमा तपाईँले स्वर्गीय ज्ञान अनि बुद्धि, शक्तिमा, सामर्थ्यमा, पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मालाई खोज्नमा तपाईँले सहायता मद्दत गर्नुभएको होस् प्रभु। कुनै पास्टर अगुवाहरू पनि चुक्न हुँदैन प्रभु। यदि कुनै पास्टर अगुवा अगमवक्ताहरू चुकेको छन् भने पनि प्रभु तपाईँले देख्न दिनुहोस् पवित्र आत्मा प्रभु। यदि तपाईँले देख्न दिनु भएन भने हामी त्यो ठाउँमा प्रभु हाम्रो अगुवाहरू प्रभु पश्चाताप गर्न सक्नुहुन्न। तर प्रभु तपाईँले देख्न दिनुभयो भने उहाँहरू चाहिँ पश्चाताप गरेर फर्कन सक्नुहुन्छ। अनि प्रभु उहाँले फेरि पनि तपाईँले दिनुभएको कार्यलाई पुरा गर्न सक्नुहुन्छ प्रभु। हामी तपाईँमा प्रार्थना गर्छौँ। Thank you Lord प्रभु, तपाईँलाई धन्यवाद छ। अनि तपाईँको दास इडिनको लागि म धन्यवाद दिन्छु प्रभु। आज यस्तो अर्ज बिन्ती प्रार्थना गर्ने एउटा असल गोठालो, असल मुसा जस्तै व्यक्ति हाम्रो बिचमा तपाईँले दिनुभयो। म उहाँको लागि धन्यवाद दिन्छु प्रभु। साँच्चै उहाँको जीवनको, उहाँको प्राण, आत्मा अनि शरीर अनि प्रभु एक एक उहाँको अङ्गलाई तपाईँ ख्रीष्टको रगतमा म लगाउँदछु। उहाँलाई हमेसा तपाईँको उपस्थितिमा तपाईँले शक्ति अनि बल, स्वास्थ्य, हेल्दी अनि राखिदिनु भएको होस् प्रभु। प्रार्थना गर्दछु प्रभु, उहाँको आत्मिक जीवनको सेवकाईको क्षेत्रमा, दम्पति जीवनमा, नानीहरूको जीवनमा, मण्डलीहरूको सेवकाईको क्षेत्रहरूमा तपाईँले आशिष दिनुभएको होस्, अझै वृद्धि गराउँदै लानुभएको होस्। अझै प्रभु अब यो छोरा यो भूमिमा आज यो बुटवलको भूमिमा मात्रै सीमित होइन, अब यहाँदेखिबाट अझै पश्चिमसम्म यो सिमाना तन्किँदै तन्किँदै जानुपर्छ प्रभु। मेरो अर्ज बिन्ती प्रार्थना तपाईँमा यही राख्दछु प्रभु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। धन्यवाद छ। आज हामी फेरि पनि प्रभु 10 बजे हाम्रो मिना दिदीको घरमा हामी भेला हुँदैछौँ प्रभु। आज त्यो ठाउँमा हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्मा। त्यो ठाउँलाई, त्यो भूमिलाई, त्यहाँको इलाकाहरूलाई तपाईँ थुमाको रगत हामी अहिलेदेखि नै सिल गर्दछौँ प्रभु। अझ जस्तो त्यो ठाउँमा हामी IT टिमहरू प्रार्थना गर्नको लागि खडा हुँदै गर्दाखेरि प्रभु अब त्यहाँको वातावरणहरू, त्यहाँका हावापानीहरू, त्यहाँका मानिसहरू अब परिवर्तन हुनेछ प्रभु। ओ येशू, तपाईँ मात्र त्यो काम गर्न सक्नुहुन्छ। हामी त एउटा माध्यम मात्रै हो, तर तपाईँले त्यो ठाउँमा नयाँ कुराहरू, नयाँ कार्यहरू, नयाँ कामहरू गर्दै हुनुहुन्छ बुबा। तपाईँलाई धन्यवाद छ। अनि त्यो परिवारलाई हामी तपाईँको हातमा राख्छौँ। अनि त्यो परिवारको घरको कम्पाउन्ड एरियालाई तपाईँ ख्रीष्टको रगतमा सिल गर्दछु बुबा। सबै अन्धकारको शक्तिहरू, दुष्ट आत्माहरू अनि जति पनि प्रभु अन्धकारको शक्तिले बनाएको त्यसको जालहरू, त्यसको युक्तिहरू, त्यसको योजनाहरू येशू ख्रीष्टको नाउँ अनि रगतमा हामी विफल पार्दछौँ प्रभु। धन्यवाद छ तपाईँलाई। हामी सबै महिमा, आदर, भक्ति तपाईँलाई दिन्छौँ प्रभु। तपाईँको छोरी सुनिता पनि आज फेरि पनि यात्रामा छ प्रभु। तपाईँले जसरी तपाईँको छोरीलाई नारायणघाटबाट एउटा तिर्सना हो, म मेरो मण्डली परिवारसँग मिल्नुपर्छ, म मेरो दिदी बहिनी आमासँग, मेरो भाइ, मेरो अगमवक्तासँग मिल्नुपर्छ भन्ने गुण जुन एउटा यस्तो हृदय, एउटा भोकको हृदयको, प्यासको हृदय तपाईँले दिनुभयो प्रभु। आज संसारको कुनै पनि प्रभु आज पानीले पनि हाम्रो त्यो तिर्सना मेट्न सक्दैन, तर आज तपाईँले यस्तो तिर्सना तपाईँले दिनुभयो। आज त्यो छोरीलाई तपाईँले तित्त तित्त पार्नु भएको छ। अझै तित्त तित्त बनाउँदै तपाईँले भर्दै त्यो मुहानको पानीसँग सधैँ जोडिनको लागि प्रभु आफ्नो छोरीलाई साँच्चै मौलाउने एउटा रुख प्रभु, फल फलाउने एउटा रुख तपाईँले बनाउनु भएको होस्, ताकि यो छोरीको जीवनबाट साँच्चै नै प्रभु उसको परिवारले अनि प्रभु उसको आफन्तहरूले अनि त्यहाँ ऊ बसेको नारायणघाटको प्रभु वरपरका मानिसहरूले आज यो छोरीलाई तपाईँमा देखेका हुन् प्रभु। अनि प्रार्थना गर्छु बुवा, धन्यवाद छ। साँच्चै आफ्नो छोरीको यात्रामा तपाईँले सबै कुरामा सुरक्षा दिनुभएको छ, धन्यवाद। अब पूर्व र पश्चिम, उत्तर र दक्षिणबाट तपाईँको आफ्नो छोराछोरीलाई तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु, धन्यवाद छ कि स्वर्गमा र पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीहरूले येशूको नाममा घोडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ प्रभु। मेरो अधुरो घर परिवारमा पनि तपाईँले अचम्मको कामहरू गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। म विश्वास गर्छु प्रभु, तपाईँको समयमा तपाईँले पुरा गर्नुहुन्छ। मानिस हाम्रो समयमा होइन, हामीले त अहिले नै मेरो परिवार बाँचे हुन्थ्यो, अहिले नै आयो हुन्थ्यो भनेर हामी घोषणा गर्छौँ। तर तपाईँको यस्तो यस्तो समय छ, जुन समय तपाईँले प्रभु आज त्यो समयमा जुन ढोका खोल्नुहुन्छ नि, त्यो एकदम उत्तम र आशिषको कुराहरू छ प्रभु। म एउटै कुरा विश्वास गर्छु, मेरो अधुरो परिवार यस्तो कठोर ढुङ्गाको हृदय तपाईँको वचनलाई सुनेर पनि प्रभु स्वीकार नगर्ने त्यो हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ। Thank you Lord. म विश्वास गर्दछु बुबा, आज तिम्रो विश्वासले भन्नुभएको छ, तेरो विश्वासले त अनि तेरो परिवार, तेरो घराना, तेरो आउने पुस्ता बाँच्नेछ, अनि तेरो आउने पुस्तालाई म आशिष दिन्छु भन्नुभएको छ। Thank you Lord. म यो कुरालाई रिसिभ गर्छु, तपाईँको वचनलाई म आदर गर्छु, किनभने तपाईँको वचन सबै कुराभन्दा माथि उच्चमा राख्नु भएको छ। बा तपाईँलाई धन्यवाद। यो बिहान यसरी प्रार्थना गर्ने मौका अवसर दिनुभयो। सबै महिमा आदर भक्ति तपाईँलाई चढाउँदै आशिष माग्दछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च पवित्र नाममा, आमेन।
हुन्छ, आउनुहोस् हामी प्रभु भोजमा अब सहभागी हुन्छौँ होला। हामी प्रभु भोजमा सहभागी हुन्छौँ। अनि तपाईँहरूले मसित पहिलो कोरिन्थी 11 अध्यायलाई खोल्न सक्नुहुन्छ होला। हुन्छ, हामी 27 पदबाट पढ्छौँ ल। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै हामी 23 पद पनि पढ्छौँ ल। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी यो रोटीलाई खानेछौँ। र यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अनि यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। हामी प्रार्थना गरेर धन्यवाद दिन्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो जीवनको लागि।
Thank you, Father Lord. हृदयबाट हामी धन्यवाद दिँदछौँ तपाईँको महान उपस्थितिको लागि।
तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ।
तपाईँ प्रभुले आज हामीलाई ख्रिस्टमा यसरी टाइम तपाईँको मर्निङको डिभोसनमा तपाईँको उपस्थिति दिनुभयो।
तपाईँले हामीलाई प्रभु आज यस ठाउँमा, यो इलाकामा यसरी तपाईँको पवित्र मेचमा सहभागी हुने समय तपाईँले दिनुभयो।
Thank you, Father God. तपाईँले प्रभु यो शरीरबाट, तपाईँको रगतबाट हामीलाई दिएका छौँ। तपाईँको जिउमा हामीमा आएको छ। अब उपरान्त हामी आफ्नो जिउ होइनौँ, तर ख्रिस्ट हामीसँग जीवित छ।
अनि जसै यो मेचमा सहभागी हुँदै गर्दै गर्दाखेरि प्रभु आज जुन करार तपाईँले हामीसित बाँध्न भएको छ, जुन नयाँ करार प्यार प्रभु आज साँच्चै नै तपाईँहरूले हामीसित बाँध्न हुँदैछ, त्यो रगतको करार, त्यो शरीरको करार, त्यो वचनको करार, पवित्र आत्माको करार, तपाईँको नाउँको करार।
हामी ख्रिस्टसँग क्रुसमा टाँगिएका छौँ। हो प्रभु, तपाईँसँग हामी टाँगिएका छौँ। हो
अनि त्यसरी नै प्रभु यो भूमिमा पनि अब साँच्चै नै तपाईँले एउटा करारलाई बाँध्दै हुनुहुन्छ। आज यो भूमिसँगको तपाईँको सम्बन्ध र प्रभु आज करारको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु धेरै सन्तगणहरू यो ठाउँमा तपाईँले ल्याउनु भएको छ अनि धेरैजनाले यो ठाउँ, यो इलाकामा प्रभु आज साँच्चै नै तपाईँको वचनलाई, तपाईँको उर्दीलाई, तपाईँको प्रतिज्ञालाई अनि प्रभु तपाईँको बानीलाई उनीहरूले घोषणा गरेका छन्। अनि जसै आज प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी यस्तो एउटा निष्कर्षमा हामी आइपुगेका छौँ जसमा कि प्रभु अब साँच्चै नै जसरी तपाईँले यो राष्ट्रमा प्रभु तपाईँले एउटा नयाँ जन्मको कुराहरूलाई रिलिज गर्नुभयो, एउटा नयाँ पुस्ता प्यारो प्रभु अब रिलिज हुने कुराहरू गर्नुभयो। अनि जसरी प्रभु एउटा नयाँ राष्ट्र तपाईँले बनाउँदै हुनुहुन्छ अनि प्रभु आज हाम्रो जातिलाई प्रभु आज साँच्चै नै तपाईँको राज्यको कामको निम्ति तपाईँले नियुक्त गर्दै हुनुहुन्छ। अनि यसमा हामी सबै सम्पूर्ण राष्ट्र नै प्यार प्रभु आज सहभागी छौँ प्यारो प्रभु। र साथै यो नेपाल देशसम्म मात्र सीमित नभएर आज भारत देशदेखि लिएर आज बङ्गलादेशदेखि लिएर प्यार प्रभु आज भुटान देशदेखि लिएर आज चाइनादेखि लिएर श्रीलङ्कादेखि लिएर प्यार प्रभु आज साउथ इस्ट एसियाहरूदेखि लिएर प्यारो प्रभु आज प्यार प्रभु आज अस्ट्रेलियादेखि लिएर न्युजिल्यान्डदेखि लिएर अनि जति पनि साउथ इस्ट एसियामा भएका देश र प्रदेशहरू छन् अनि प्रभु आज साँच्ची नै आज चाइनादेखि लिएर नर्थ कोरियादेखि लिएर आज प्रभु ताइवानदेखि लिएर हङकङदेखि लिएर आज इन्डोनेसियादेखि लिएर म्यानमारदेखि लिएर प्यार प्रभु फिलिपिन्सहरूदेखि लिएर आज थाइल्यान्डदेखि लिएर प्यारो परमेश्वर आज जति पनि लाओस, आज भियतनाम, कम्बोडियाहरूदेखि लिएर प्यार प्रभु आज जति पनि आइल्यान्ड्सहरू छ, टापुहरू छ, अनि त्यसरी नै प्यार प्रभु आज पश्चिमपट्टि अनि प्रभु आज युरोप अनि स्क्यान्डिनेभियन कन्ट्रिजहरू छ, आज प्रभु अफ्रिका छ, मिडल इस्ट छ प्यार प्रभु अफ्रिका छ, अनि प्रभु आज त्यसरी नै अमेरिका छ, अनि प्रभु आज नर्थ अमेरिका, साउथ अमेरिका, आज एन्टार्क्टिका, आर्टिकादेखि लिएर प्यार प्रभु अरू जति पनि यो पृथ्वीभरि भएका अनि राज्यमा जहाँ हाम्रो जातिहरू प्रभु आज तितर बितर भएर उनीहरू फैलेका र बसोबास गरिरहेका छन् प्रभु अब साँच्ची नै तपाईँले हाम्रो जातिलाई नै तपाईँले प्रभु आज आह्वान गर्दै हुनुहुन्छ। हाम्रो जातिमा फेरि पनि तपाईँले हाम्रो जातिलाई जागृत गर्दै हुनुहुन्छ।
Yes, Lord. Amen.
हाम्रो जातिलाई फेरि पनि तपाईँको राज्यमा तपाईँले ल्याउँदै हुनुहुन्छ।
Yes, Lord.
अनि प्रभु हामी विश्वास गर्छौँ कि अब ठुलो कटनी हुँदैछ आज हाम्रो जातिमा प्रभु आज अरबौंको सङ्ख्यामा प्यार प्रभु उनीहरू चाहिँ तपाईँको राज्यमा आउँदैछ भनिकन हामी विश्वास गर्छौँ।
Yes, amen, amen, amen. Rich harvest हुँदैछ। प्राप्त
अब साँच्चै नै प्रभु तपाईँले खेतालाहरूलाई नियुक्त गर्न भएको छ, तपाईँको स्वर्गीय दूतहरूलाई नियुक्त गर्नुभएको छ।
यो भूमिमा खेतेर गरेको
अब प्रभु उनीहरू चाहिँ अब उनीहरूलाई त्यो मार्चिङ अर्डर्सहरू प्रभु उनीहरूले पाएका छन्। अनि जसमा कि प्रभु आज उनीहरू चाहिँ आज विश्वभरि कुनाभरि नै अनि प्रभु आज उनीहरू यात्रा गरिकन प्यारो परमेश्वर पिताजी अनि त्यो ठाउँ त्यो इलाकामा हाम्रो जातिहरू भएका प्रभु आज त्यो ठाउँहरूमा आज नै प्रभु तपाईँको महिमाहरू चाहिँ देखा पर्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु, हामी यो ठाउँ, यो बुटवलको निम्ति हामी धन्यवाद दिन्छौँ। आज साँच्ची नै तपाईँले यो क्षेत्र, यो इलाकामा यस्तो एउटा ढोका खोलिदिनु भएको छ जसमा कि प्रभु तपाईँले अब तपाईँको राज्य, महिमा र तपाईँको अभिषेकको निम्ति प्रभु आज साँच्ची नै खनिनको लागि त्यो एउटा पोर्टललाई खोलिदिनु भएको छ।
Yes.
र साथै प्रभु तपाईँले शत्रुका हरेक रणनीतिहरूलाई तपाईँले बन्द गरिदिनु भएको छ। यो ठाउँमा भएको नफिलिमहरू प्यारो प्रभु, यो ठाउँमा भएका प्रधानतहरू, यो ठाउँमा भएका शासकहरू, यो ठाउँमा भएका शक्तिहरू, यो ठाउँमा भएको वर्तमान आकाशमा भएका दुष्ट आत्मा र शक्तिहरूलाई अनि प्रभु यो ठाउँबाट तपाईँले प्यारो प्रभु आज हटाउनु भएको छ। र प्रभु आज यो ठाउँमा चाहिँ अब तपाईँको उदेकको ज्योति प्रभु तपाईँले प्रकट गर्नु छ। यो ठाउँमा चाहिँ प्रभु तपाईँको महिमा अब देखा परेको छ।
Amen.
यो ठाउँमा चाहिँ तपाईँको राज्य आएको छ प्यारो प्रभु। अनि यो ठाउँमा चाहिँ प्यारो प्रभु अब साँच्ची नै तपाईँको महिमा प्यारो प्रभु अब देखा पर्छ भनिकन हामी विश्वास गर्छौँ। आज यही ठाउँ प्यारो प्रभु जसलाई चाहिँ आज शत्रुले आफ्ना गढ बनाएर प्यारो प्रभु आज साँच्ची नै आज यो वरिपरिको क्षेत्रहरूलाई प्रभु आफ्नो अधीनमा राखेका थिए भने अब ख्रीष्टको राज्य चाहिँ यो ठाउँमा आएको छ। तपाईँको येशू नाउँलाई हामीले यो ठाउँमा घोषणा गरेको छौँ। येशू नाउँलाई प्रभु हामीले उचालेका छौँ। तपाईँको विजयलाई प्रभु, तपाईँको छुटकारालाई, तपाईँको चङ्गाई र पूर्ण निर्माणलाई हामीले रिलिज गरेका छौँ। अब यो ठाउँको मालिक र राजा चाहिँ प्रभु आज साँच्ची नै अनि प्रभु येशू हुनुभएको छ। र यहाँको सम्पूर्ण सिस्टम र गभर्नेन्सलाई पनि प्रभु तपाईँले अब चेन्ज गर्दै हुनुहुन्छ। अब यो इलाकाहरूमा बदलाव आउँछ, यो इलाकाहरूमा परिवर्तन आउँछ। यो इलाकामा भएका मानिसहरू चाहिँ आज प्यारो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँको राज्यमा आउँछ। अब तपाईँले प्रभु आज साँच्ची नै आज ठाउँ ठाउँमा इलाका क्षेत्रहरूमा तपाईँले तपाईँको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँले हामीलाई साँच्ची नै यो ठाउँमा ल्याउन भएको। हामी त प्रभु एउटा सानो बगाल मात्रै छौँ प्यारो परमेश्वर, तर हामीसित भएको चाहिँ आज शक्तिशाली र महान छ। अनि सो त्यसैले गर्दाखेरि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु हामीसँग तपाईँले तपाईँको सन्तहरूलाई, तपाईँको स्वर्गीय दूतहरूलाई खटाउनु भएको छ। आज हामीसँग प्रभु तपाईँको स्वर्गीय दूतहरू प्यारो प्रभु आज साँच्ची नै यस ठाउँ यो इलाकामा प्रभु तपाईँले एक एकवटा जग्गामा तपाईँले राख्नु भएको छ। तपाईँलाई धन्यवाद। अनि प्रभु आज यो ठाउँ यो इलाकामा चाहिँ अब तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु आज यो ठाउँमा भएको हाम्रो जति पनि दिदी बहिनीहरू, आज दाजुभाइहरू छ, जसलाई
Lord.
तपाईँले प्यार प्रभु यो इलाकामा राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले अब यो इलाकामा साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन। अनि प्रभु तपाईँको महिमालाई आज प्रभु आज कसैले रोक्न सक्दैन, तपाईँको कामलाई कसैले रोक्न सक्दैन। अनि तपाईँले जे गर्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ अनि प्रभु तपाईँले अवश्य नै गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण क्षेत्रलाई, यो इलाकालाई, यहाँको आकाशलाई, यहाँको भूमिलाई, यहाँको हावालाई, यहाँको पानीलाई, यहाँको वातावरणलाई प्रभु हामी तपाईँको रगत छर्कन्छौँ। आज यो पश्चिमको क्षेत्रहरू जति पनि प्रभु आज अन्डर डेभलप भएका ठाउँहरू छन् प्यार प्रभु, आज इभन सरकारले पनि प्रभु अझ वास्ता नगरेका ठाउँहरू छन्। अनि प्रभु हामी धन्यवाद दिन्छौँ।
Yes.
अब राजाहरूको राजाले चाहिँ यो ठाउँमा आज प्यार प्रभु प्रवेश गर्न भएको छ।
Amen.
अनि अब साँच्ची नै प्रभु त्यो राजाहरूको राजा अनि प्रवेश गर्ने ठाउँहरूमा चाहिँ अब सबै प्रभु आज असल प्रकारले अनि यो ठाउँमा वृद्धि उन्नतिहरू भएर जान्छ। अनि जहाँ तपाईँका छोराछोरीहरू प्रभु आज रहन्छ, अनि जहाँ प्रभु तपाईँले अनि प्यार प्रभु आज यो ठाउँ यो क्षेत्रमा अनि जुन ठाउँहरूमा तपाईँले पाइलाहरू टेक्नुहुन्छ प्रभु आज त्यो भूमिहरू चाहिँ आशिषित भएर जान्छ। त्यो भूमिमा चाहिँ शक्तिशाली तपाईँको जागृति आउँछ, त्यो भूमिमा चाहिँ शक्तिशाली तपाईँको काम हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। आजको यो दिन, आजको सम्पूर्ण सेवकाहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुहोस्, पवित्र आत्मा तपाईँको नियन्त्रणमा राख्नुहोस्, पवित्र आत्मा तपाईँले हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। यस बिहानको घडी हाम्रो आफन्त परिवारहरू, हामीले छोडिएका जति पनि परिवारका सदस्यहरू छ सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। सबैको साथमा तपाईँ हुनुहोस्। तपाईँलाई धन्यवाद आजको दिन यो समयमा प्रभु, हामी जसै तपाईँको उपस्थितिमा खडा हुँदै गर्दै गर्दाखेरि तपाईँले के कुरो चाहनुहुन्छ, के बोल्न चाहनुहुन्छ अनि प्रभु के कुरोलाई प्रकट गर्न चाहनुहुन्छ, सो तपाईँले रिभिल गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। ल, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। जय मसीह सबैजना।
सिस्टर विनिता, जय मसीह। जय मसीह। सागर भाइलाई जय मसीह।
जय मसीह, पास्टर बाबु।
यहाँ छ त आइफोनको। जय मसीह।
सबैजना जय मसीह, आमालाई पनि जय मसीह। Bye bye.